राइज लिन्छ भन्ने मात्रै हो। त्यो हाइड्रोले राइज लिँदा नेप्सेले पनि सँगै राइज लिन्छ अनि हाइड्रोसँगै फेरि फर्किन्छ क्या तल।
अब हाइड्रो ब्याङ्किङले लिड गर्ने भन्दा नि हाइड्रोले लिड गर्ने देखिएछ विगत 3-4 वर्ष यताकै। अब हाइड्रो बढे पनि हाइड्रो हो, घटे पनि हाइड्रो, मेरो भनाइ त जहिले पनि।
हो, त्यही नै हो, म पनि त्यसमा एकदम मान्छु।
अब कम्पनी सेक्टर त्यो चाहिँ अब अध्ययनको पाटो छुट्टै भयो।
रिटेलरमा धेरै किताब भएको चाहिँ हाइड्रोको हुन्छ क्या, अनि मास सेन्टिमेन्ट हेर्नलाई हाइड्रो फलो गर्दा बुझिहालिन्छ।
हाइड्रो राम्रै देखिएको छ, तर वन्डरफुलजी यो लो क्यापको हाइड्रोहरूमा 200देखि 300 350कोमा भल्युम चाहिँ राम्रो देखिएछ, तर चाहिँ राइज लिन चाहिँ सकेको छैन। भल्युम चाहिँ राम्रै आएको देखिन्छ है।
होइन, हाइड्रो त हजुरको तल आउँछ। किन आउँछ भन्दाखेरि तपाईँले कहिलेबाट हेर्नुभयो भन्ने हुन्छ नि त। जस्तै अपीहरू होइन, राम्रो राम्रो स्क्रिप्ट नै हेर्नु न, अप्पर हेर्नु, अपी हेर्नु होइन, साहस हेर्नु, अनि एकेपिएलहरू हेर्दाखेरि थाहा हुन्छ क्या ट्रेन्ड म्यानिपुलेसनवाला मात्रै हो यो, नभए त तिनीहरू धेरै माथि हुनु पर्थ्यो नि त। हाइड्रो त्यति माथि हुँदा होइन, राम्रो राम्रो भनिएका स्क्रिप्टहरू खै त पुगे त त्यहाँ होइन। त्यो हेर्दाखेरि चाहिँ ट्रेन्ड अझ त्यो समातिसकेको छैन, समात्न त समात्छ, तल अरू सेक्टरहरूमा पनि ब्यालेन्स आएकै छैन क्या अझै
अझै मलाई त के लाग्छ नि वन्डरफुलजी, अब तपाईँको हामीले कमाउनु म होला आफ्नो ठाउँमा छ, तपाईँको त स्क्रिप्ट त 3 गुणा 4 गुणा 2 गुणा त सबै भइसक्यो त तपाईँको खास। अब हामीले कस्तो किसिमको बुल खोज्या हो, मलाई त अचम्मै लाग्छ। हेर्नुहोस् 2400बाट 2800 जाँदाखेरि त बिग मनीहरूको त ठुलो नाफा भइसकेको हुन्छ नि त।
भइसक्यो नि। त्यो त हामीले लिएको स्क्रिप्टमा नै उनीहरूलाई नाफा हुनुपर्छ भन्ने छैन नि त, अर्कोमा त गरिसक्यो नि, मनकै कमाइसक्यो नि।
त्यसै कारणले गर्दा म चाहिँ अलिक सतर्कै सतर्कै छु है।
मिड टर्ममा त म पनि सतर्क हो, मिड टर्ममा त मैले भने पनि छु यो रुममा
अझै लङ टर्म हेर्नुहोस्, अब ब्याङ्कको अर्को साल पनि दिन सक्ने अवस्था केही पनि छैन। हेर्नुहोस् अब राइज आउन सक्ला, तपाईँको सर्ट टर्म राइज होला, तपाईँको स्विङको राइज आउने तल नै हो। हेर्नुहोस् ब्याङ्कको असर साउनमा बढे पनि बढ्न सक्छ, असर साउनमा बढ्छ पनि, तर त्यो स्टेबल भन कि माथि गएर बस्ने स्टेबल किसिमको देख्नै देखिएन कि सबैभन्दा समस्या त्यो त्यहाँनिर हो कि।
होइन, बढ्न हजुरको त्यो मैले कुरेकै ब्याङ्कलाई हो क्या, ब्याङ्कमा जुन दिन मुभ आउँछ अनि म बल्ल बुलिस हुन्छु भनेर कुरेको छु क्या। ब्याङ्कले अलि अस्ति बटम लायो भनेको खै विष्णु सरले पनि एकचोटि चाहिँ बटम लायो भन्नुहुन्थ्यो, पछि फेरि तल आउँछ भन्न थाल्नुभयो के।
ए त्यो विष्णु स्यालको कुरा गरेर कहाँ हुन्छ त्यो मान्छेको, त्यो स्यालको, त्यो स्याललाई खास रुम दिन नै हुँदैन है रबिन दाई, त्यो स्याललाई रुम दिन नै हुँदैन। अन्ठ अन्ठ कुराहरू छ यार, चाइना तुइको यार, मान्छेलाई प्यानिक बनाउनलाई मात्रै आउँछ। भयभरको सम्पत्ति बेचेर चाहिँ दुबईतिर गएको छ यहाँको मार्केट, त्यसलाई के को माया हो भनेको नेपालको मार्केटको।
त्यो तपाईँको ब्याङ्किङले अब लो ब्रेक गर्छै गर्दैन भन्ने नै हो सबैले हेरेर।
खालि 2400 आउँछ भनेर मान्छेलाई तर्साएको छ। 1800बाट मुन्ने बेलामा 1800 पनि नो मोर क्वारेन्टाइन के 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 भनेर तर्साएको छ। खालि के भनेको छ अन्ठकण्ठ।
हिजो बेलुका एउटा नयाँ भिडियो आएको छ बसेल सरको। त्यो नयाँ त्यसमा त पुरा घट्ने टाइपको कुरा छ, मैले पनि पुरा त हेरेको छैन होइन।
हजुर दाइ,
हिजो युट्युबमा आएको रहेछ एउटा नयाँ।
अनि घटै घट्ला त नि दाइ, घटे के हो नि त नि।
ए उसले त पुरै अब मान्छेलाई प्यानिक बनाउने खालको भिडियो छ त्यो।
उसलाई मायै छैन क्या दाइ, खास नेप्सेको उसलाई माया छ र दाइ, उसको लगानी परेको भए पो अलिकति न्युट्रल भएर एनालाइसिस गरे हुन्छ। जब बायसनेस मान्छेमा बायसनेस आएपछि दाइ त्यो एनालाइसिस नै सही हुँदैन क्या दाइ। अब जस्तै हामीले चाहिँ क्यापिटल गुमाइसकेपछि दाइ जुन लिने मैले डिसिजन हुन्छ दाइ त्यो मेरो सही हुँदैन क्या दाइ, अनि मेरो एनालाइसिसै गलत हुन्छ दाइ। ल देखाउनु दाइ, नेप्सेमा तपाईँको डुबेर सबै कुरा बेचेर बसेको मान्छेले नेप्से कहिले राम्रो हुन्छ भनेर यो मार्केट त जुवाई मार्केट भन्छ दाइ। ल
त्यो त सही हो सर, हजुरले भनेको सही हो। डुबेको मान्छे त्यस्तै हो, फर्केर नै आउँदैनन्।
होइन रबिन दाइ,
हजुर हजुर अँ।
सबै कुरा बेचिसक्यो भने त्यसलाई के माया हो हाम्रो मार्केटको? मलाई त सामान दिन नै मन लाग्दैन त्यो मान्छेलाई त कति पनि। नलेज भएको मान्छे हो, नलेज राइट ठाउँमा र बायसनेस बिना युटिलाइज गरेन कि। हेड एन्ड सोल्डर बनेको छैन, हेड एन्ड सोल्डर भनेर तर्साइदिने खालि। के भन्नु।
अनि वन्डरफुल सरले आज के गर्नुभयो? किन्नुभयो कि तपाईँले गर्नु भएन आज?
कहाँ किन्ने त कुरै आउँदैन सर, किन्ने त मैले अगाडि किनिसकेको हो होइन। मेरो किनेकोमा प्रफिट त भइसक्यो, अब कुरिरहेको छु बेच्नलाई, मैले अस्ति भने जस्तै।
रविन दाई, गर्दै
हजुर हजुर,
जोशी त माडेको मुभ त देखिन्न त, अरूको मुभ देखिन्छ त जोशीमा त। त्यो त बढी घटाएर मात्रै बढेको जस्तो देखिन्छ।
त्यो पनि हो। उसले अलिकति तपाईँको आफ्नो अब प्राइस लिनको लागि बढाएको नि हुनसक्छ। उसको रणनीति अलग्गै पनि छ नि त फेरि।
छैन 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 दाइ, त्यसले किनेकै छैन।
जोशी त नर्मल मात्र थियो कि, सबै हामी जस्तै सिम्पलहरूले मात्र ल्याएको थियो कि।
जोशीको कुरा, जोशीको
जोसी तल आएर मात्र बढायो हो, केही छैन त्यस्तो फ्लोर सिट।
अँ, आज त्यस्तो केही छैन, त्यस्तो ठुलो बाइङ छैन, ठुलो सेलिङ छैन, केही छैन।
उसको एग्रेसिभ मुभ हुन्छ कि, मलाई त एग्रेसिभ मुभ प्रायः उसको स्क्रिप्टमा एग्रेसिभ मुभ हुन्छ कि उसले अरूलाई खानै दिन्न कि। फर्स्ट दिनमा बढाउने हो भने उसले फर्स्ट दिन आफूले खाइदिन्छ, बढाउनै दिन्न। सेकेन्ड दिन रिटेलरलाई खान दिन्छ, अनि त्यसरी मुभ गरेको हुन्छ कि उसको स्क्रिप्टहरू।
आरसिबी के छ उसको मारेको भन्नु त यसमा हाम्रो महाराजाको?
केही पनि छैन। म आइपिएल हेर्दैछु। राजस्थान रोयल्स 111 2 विकेट, 10.5 ओभर, त्यही हो।
एउटा सोधै अर्को जवाब छ।
म अब त्यो थाहै छैन दाइ, नभएको चिज के भन्नु, मलाई थाहै नभएको चिज, मैले अध्ययन नगरेको चिज।
ए तल तल जाला जस्तो छ है पुथरी पुखरी हात्तीम।
अँ, मैले थाहा पाएँ दाइ, मैले अघि गेस गरेँ दाइ। कसरी फ्याल्यो त एमकेटीमा।
अब 2000को एरियामा हेर्ने हो।
प्रभु भाइ पनि आएको लागेको थियो। प्रभु भाइ माथि आउँ है।
ए प्रभु है माथि आऊ त।
तपाईँ के सोध्छु भन्नुहुन्थ्यो नि दिउँसो आज? हरासमा प्रभु भाइसँग गयो फेरि।
ए भाइ कहाँ गयो यार भाइ?
कपी सर नमस्कार, माथि आउनुहोस् है। नारायण सर नमस्कार। नारायण सर, कपी सर सबै माथि आउनुहोस् है। अनि फुटुरे सरको करेला एपको त 75,000 पर्छ अरे मार्केटमा भन्ने हल्ला पो आएछ। होइन कपी सर माथि आउनु न, कहाँ सरी भनेर बसिरह्यो भने। नारायण सर पनि माथि आउनु। एक हप्ता भयो त कपी सर नबोलेको, माथि आउनुहोस् त अब।
Kapil sir market वाला रुममा गएर बोल्नुहुन्न आजकल, रमाइलो रुममा जानुहुन्छ होला कपिल सर।
Decided when he's going to go towards the boundary. Decides that time that the slog sweep can be employed. Importantly, goes for the gap and has it go all the way.
Kapil सरलाई कहाँ भेटेको थियो र रमाइलो रुमतिर?
Was the other side. Effectively.
गल्ती भन्यो भने माफ है कपिल सर,
What do you do as a bowler?
मैले बुझिहाल्नु हो।
Well, he can do no wrong. At times, you just got to accept that the batter is better than you on the day, and
मैले भनेको छैन भन्दै हुनुहुन्छ,
त्यो हजुरलाई भन्नुभयो मलाई।
that is what Rana is showing with his stroke play.
आज दसभन्दा माथि बस्नुपर्ने थियो, नेप्से बस्नु सकेन।
To the game, players make plans, make decisions
यही area चाहिँ खेल्छ जस्तो लाग्छ क्या क्लाउड दाइ 2-4 दिन।
as they go.
हुनसक्छ। ए कृष्ण सर आउनुभयो, ल कृष्ण सरलाई सोध्नुहोस् त।
के सोध्ने दाइ?
किन सरले भन्नुहुन्छ ठ्याक्कै? ल
के सोध्ने सर, के भन्ने?
बजार के यही वरिपरि घुम्ने हो कि अलिकति माथि जाने हो भनेर?
होइन, बजार त त्यो ठुल्ठुलो क्यान्डल बनेको हुनाले माथि नै जाने हो होइन। बिचमा एउटा दुईवटा साना क्यान्डल बनेर रिट्रेसमेन्ट हुनसक्छ होइन। जुन क्यान्डलको जुन कस्तो भन्नुहुन्छ भने भिसेप रिकभरी हुन्छ, जसरी झरेको छ त्यसरी नै फर्किन्छ भन्छन् यसो थ्योरीमा होइन। भनिसकेपछि अब दुईवटा क्यान्डल राम्रो राम्रो बन्यो, तेस्रो क्यान्डल अब आधी रिजेक्सन भएको क्यान्डल बन्यो। अब यो के अरे उसमा पनि छ यो आजकै रिट्रेसमेन्टले पुग्यो भने भोलिदेखि सरसर जाने पनि हो होइन सर? मेरो बुझाइमा चाहिँ है, जस्तै आज 63मा रेसिस्टेन्ट थियो होइन, 65मा रेसिस्टेन्ट थियो होइन, 65मा रेसिस्टेन्ट लिएर सर्रै क्रस गर्यो, बुलिस बजारमा रेसिस्टेन्टलाई ब्रेक गर्दै माथि जाने हो, के अरे साइडवेज बजारमा उसमा रेसिस्टेन्टबाट तल झर्ने हो होइन। आज फर्स्ट आवरमै झारेको छाँटले त्यहाँबाट रिट्रेसमेन्ट होला पनि जस्तो लागेको थियो मलाई, अलिकति झर्ला कि जस्तो लागेको थियो मलाई आज फर्स्ट आवरमा चाहिँ होइन, किनभने रेसिस्टेन्टमा थियो नि त। अब तर रेसिस्टेन्टलाई भत्काएर मजाले माथि गयो होइन। त्यस कारणले भने बजार त माथि नै छ, 3000सम्म त खुरखुर जाने भन्ने लाग्छ मलाई चाहिँ है। अब अलिअलि एउटा दुईवटा साना क्यान्डल अलिकति करिब 10-20 पोइन्टको 50 पोइन्टको रिट्रेसमेन्ट भयो भने आत्तिनु पर्दैन। के कसो राजकुमारजी?
के हो के दाइ, मलाई त बुल सिद्धि जस्तो लाग्छ दाइ।
हो
स्क्रिप्टहरू दाइ 2 गुणा 3 गुणा सबै भइसक्यो, आफू चाहिँ भन भनेर के गर्ने हो दाइ, बुल त सिद्धि जस्तो लाग्छ।
होइन, यस्तो हुन्छ, यस्तो हुन्छ नि त त्यो त। जस्तै उदाहरणको लागि योभन्दा पहिलो 7-8 वर्षसम्म ब्याङ्क के अरे होटल एउटा साइडवेजमा खेलेको थियो होइन, 15-16देखि लिएर 20-21सम्म हो के अरे, करिब 8 वर्ष जस्तो लाग्छ मलाई। 8 वर्षसम्म एउटा साइडवेज खेलेको थियो भनिसकेपछि त्यस्तो स्क्रिप्ट पुगेको स्क्रिप्टलाई त पुगेको पनि हुनसक्छ, कति स्क्रिप्टको त बुल सकिएको पनि हुनसक्छ होइन र?
किनकि दाइ अब कमर्सियल ब्याङ्कको म त अब रिटर्नको हिसाबले नै कुरा गर्छु दाइ। कमर्सियल ब्याङ्कको आजको यो ठाउँमा बस्नु भनेकै कमर्सियल ब्याङ्कहरूले रिटर्न दिनै नसकेर हो दाइ। अबको सालमा पनि दिन सक्ने बोनस छैन। त्यसै कारणले गर्दा दाइ कि लामो समय जानु पर्यो दाइ बुल, कि 83 चाहिँ जानु पर्यो, 83 84 चाहिँ दाइ, नत्र भए चाहिँ म चाहिँ सिद्धेकै मान्छु दाइ म त।
होइन, बुल त सकिएको छैन, किन पहिलेको हाईलाई त ब्रेक गर्नु पर्यो नि त, बुल सुरु नै भएको छैन भन्नुभयो।
कहाँ दाइ, त्यही भनेर त्यही भुल भुलैयामा छौँ क्या दाइ हामी। 2400बाट तपाईँको 2800 2900 पुग्नेलाई मान्छेले कति गुणा कमाइसक्यो दाइ। हामी चाहिँ 3000 3200 भन्दै तपाईँको चाहिँ नेप्सेलाई हेर्दै बस्यौँ। स्क्रिप्टहरू त हेर्नु त दाइ कहाँबाट कहाँ पुगिसके।
ए हो हो, त्यो चाहिँ हो के अरे त्यसले साइडवेज टाइपको उसमा चाहिँ अब रेसिस्टेन्टमा गएर तल झर्न थाल्यो, रेसिस्टेन्टमा पुग्न आँट्यो भनेदेखि बेचिदिने, अनि तल तल सपोर्टमा आएर किनिदिने, त्यसरी त्यो साइडवेज बजारमा त राम्रो कमायो, 1800 2200मा, 2200 यो के अरे 2800मा राम्रै कमायो साथीहरूले।
गर्नेले राम्रै गरिसक्यो क्या दाइ। खास हामी मात्रै, हामीले मात्रै, मैले चाहिँ गर्न सकिनँ दाइ। अब अरूले के, अरूको चाहिँ म अब
मैले पनि गर्न सकेको छुइनँ। मैले बरु पहिलेको बुलमा चाहिँ गरेको थिएँ अलिअलि होइन, पहिलेको बुलमा चाहिँ खुबै जान्दछु जस्तो लागेको थियो होइन, अहिलेको बुलमा चाहिँ केही पनि जान्दिनँ जस्तो लाग्न थाल्यो कि।
पहिला सेक्टर रोटेट हुन्थ्यो दाइ, भल्युम आएपछि इन्ट्री गर्न पनि सजिलो हुन्थ्यो। अहिले त भल्युम आएर इन्ट्री गरेर नै त्यहीँ टोपी लगाइदिन्छन् दाइ।
तर अहिलेको यो एक दुई दिनको सबै सेक्टरको क्यान्डल हेर्दाखेरि एकै टाइपको क्यान्डल छ होइन। त्यसले पनि मैले यो चाहिँ यो अब भन्दाखेरि तपाईँ यो गर्नु चाहिँ गर्नु उ अनुसार थर्ड वेभ सुरु भएको हो कि जस्तो लाग्छ मलाई कि।
के सुरु भएको दाइ?
थर्ड वेभ भन्छन् नि त्यो इलिट वेभ वालाहरूले,
के वेब हो दाइ? मलाई त त्यस्तो त केही थाहा हुँदैन दाइ मलाई त।
मतलब त्यो क्यारेक्टरिस्टिक मिले जस्तो लाग्छ मलाई चाहिँ है।
ब्याङ्कको छैन नि सर, हजुरले भन्नुभएको चाहिँ त्यही कुरेर म पनि ब्याङ्कको चाहिँ छैन क्या।
ब्याङ्कको छैन हो, ब्याङ्कको छैन, अरूको चाहिँ देखिरहेको छु होइन मैले होइन।
स्टेबल हुनु पऱ्यो कि कृष्ण दाइ, सबैभन्दा भनेको ब्याङ्क माथि बसेर स्टेबल हुँदै हुँदै माथि जानु पऱ्यो क्या दाइ। त्यो देखि नै देखिएन कि मार्केटमा। सबैभन्दा मुभ लिए पनि नलिए पनि हाइड्रोले मुभ लियो भने चाहिँ नेप्से माथि माथि जाने, हाइड्रोले मुभ लिन सकेन भने नेप्से तल तल आउने देखियो क्या दाइ।
हाइड्रो पनि फर्किसक्यो नि त अब त, होइन र?
अब हाइड्रो मात्रै फर्केर के गर्ने त नि दाइ?
त अरू अब मैले देखेको कुरो म भन्छु है त ल,
ल दाइ,
मैले गल्ती गरेँ भने सच्याइदिनु होला है। जस्तै उदाहरणको लागि नेप्सेमा दुईटा क्यान्डल राम्रो राम्रो बनायो, तेस्रो क्यान्डल आदि रिजेक्सन गर्यो, यसलाई करेक्सन पुगेको पनि इन्टरडे नै करेक्सन भएको पनि भन्न सकिन्छ। अब इन्भेस्टमेन्ट हेर्नुहोस् है, इन्भेस्टमेन्ट त्यही टाइपको क्यान्डल छ, अझ सानो छ, यो पनि नराम्रो भन्न सकिँदैन। ऊ चाहिँ अब के अरे अदर्सको पनि त्यही टाइपको हो। अदर्सको चाहिँ कस्तो छ भने एनआरआइसी माथि लगेर अडियाएर राखिरहेछन्, माथि सप्लाई के अरे त्यो बिग मनीले माथि बेच्न सकेको छैन। तर आज चाहिँ हेर्दाखेरि खर्ला खुलुक बेचे जस्तो लाग्छ मलाई। अस्ति 10,92,000 किता थियो त्यो के अरे 6 नम्बरसँग हो के अरे, आज हेर्दा त 7 लाखको टेरिटोरीमा छ। अनि त्यसपछि अदर्समा पनि जस्तै अब यसको चाहिँ करेक्सन भन्नु अब हुनुपर्ने हो। अब एचआरएलको पुरा करेक्सन पुगेरै माथि फिर्किरहेछ, त्यो नै हुन्छ होइन। अब त्यसपछि अब होटलको हेरेँ है मैले, त्यसपछि ए होइन, त्यसपछि के को हेरेँ भने नि फाइनेन्सको हेरेँ, बरु फाइनेन्सको चाहिँ एकदम विक छ, मार्केट विक छ होइन। अब हाइड्रोको हेर्नु भने एकदम नेप्सेलाई फलो गरेर फिर्किरहेछ हेर्नुहोस् है। किनभने ठुल्ठुलो क्यान्डलहरू बनिरहेको छन्। अब यसको रेसिस्टेन्ट पनि 3600 3700तिर छ देखिन्छ के अरे रेसिस्टेन्ट। त्यसो गर्ने भएर हाइड्रो अब खुर्रो जाने जस्तो लाग्छ मलाई चाहिँ। अब होटलको हेरेँ मैले जानेको है, फेरि अन्यथा नसोध्नु होला है। होटलको पनि अब होटलको त रेसिस्टेन्ट टेरिटोरीमा रहेछ। लाइफ इन्सुरेन्सको लाइफको पनि सपोर्टलाई एउटा सपोर्टलाई ब्रेक गरेर बसेको रहेछ, यो पनि राम्रो भइहाल्यो। अब ब्याङ्किङ भनेको ब्याङ्किङ चाहिँ फरक छ है फेरि भाइ। ब्याङ्किङलाई एक दुई तिन, ब्याङ्किङको चाहिँ के के हो के के बुझिनँ मैले है। अब डेभलपमेन्ट ब्याङ्क
डेभलपमेन्ट ब्याङ्कको मुभ पनि त्यति राम्रो छैन दाइ।
छैन कि होइन, डेभलपमेन्ट ब्याङ्कको मुभ राम्रो छैन भनिसकेपछि सानो सानो क्यान्डल बनाएर गइरहेछ नि त माथि जाँदाखेरि चाहिँ। अब रेसिस्टेन्टमा गएर चाहिँ नेप्से जति जति रिट्रेस भएको हो त्योभन्दा बेसी डेभलपमेन्ट रिट्रेसमेन्ट भइरहेछ आज इन्टरडे भनौँ न, होइन र? मैले जानेको चाहिँ यति है राजकुमार, अन्यथा नसोध्नु होला है फेरि।
किन सोच्ने दाइ, हामी सिक्ने त हो नि दाइ।
त्यही त भनेको त। अब मैले जहाँ गरेको चाहिँ अरू एउटा दुईवटा इन्डिकेटर पनि हेर्छु, हेर्न चाहिँ मैले हेर्दाखेरि चाहिँ अब मैले त राम्रै देखिरहेको छु। अब त्यो ऊ अनुसारले हो भनेदेखि चाहिँ कस्तो हुनसक्छ भने यो होइन, यो यहाँसम्म त जानै पर्छ भन्छु म। 2740 र 60को बिचबाट झर्नुपर्छ झरे पनि भन्छु मैले चाहिँ।
2727 हेरेको हो है दाइ।
तपाईँले हेरेको कसरी हेर्नुभएको छ भने बिहान पनि कुरा भएको छ नि हाम्रो, 2727 कसरी हेऱ्यो भने यो ठिकको दुईवटा क्यान्डलको लाई मान्नुभयो, त्यो ठिक हो।
दाइसँग मेरो कुरा भएको थियो है, 2727 हेरेछु भनेर।
तपाईँले 2727 भन्नुभएको थियो, बिहान पनि भन्नुभएको थियो, यो दुईवटा क्यान्डलको टाउकोलाई रेसिस्टेन्ट हेर्नुभयो तपाईँले चाहिँ होइन हो?
त्यहाँ तिन चारचोटि त्यहाँबाट फर्केको छ क्या दाइ, पुरानो सबै हेरेर।
होइन, त्यो हेर्ने मैले चाहिँ यो चुकुलको पे भर्सन लिइरहेको छु, त्यसले चाहिँ सपोर्ट रेसिस्टेन्ट देखाउँछ, त्यसलाई आधारमा चाहिँ सजिलो नि, त्यो दिमाग पनि लाउनु नपरोस् भनेर नि। त्यसले चाहिँ अब रेसिस्टेन्ट तल्लो, अब अनि पिभोट पनि लाउँछु मैले। अब पिभोटको रूपमा हेर्नुहुन्छ भने पिभोटलाई पनि राम्रै सपोर्ट रेसिस्टेन्ट मानिन्छ मान्न चाहिँ होइन। अब पिभोटमा चाहिँ हेर्दाखेरि कस्तो देखिन्छ भन्नुहुन्छ भने अब पिभोट लगाएँ है त मैले,
दाइ। कति थरी हुन्छ कति थरी, कसले कसले पिबोट हेर्छन्, यो एउटै एकरूपतै छैन क्या दाइ। कसले ट्रेन लाइन हेर्छन्, कसले मुभिङ एभरेज हेर्छन्, के हो के हो दाइ, मान्छेलाई भुल भुलैया।
होइन यो यस्तो मान्छेलाई भुल भुलैया होइन। जस्तै उदाहरणको लागि नि यसैलाई आज नि बोलिन्जर ब्यान्डबाट भने पनि हेरिन्छ होइन। जस्तै उदाहरणको लागि बोलिन्जर ब्यान्ड भने मैले होइन, बोलिन्जर ब्यान्डको सपोर्ट चाहिँ कहाँ रेसिस्टेन्ट चाहिँ कहाँ भयो त भन्दाखेरि चाहिँ यहाँनिर यसको चाहिँ यसको त्यो मिडल ब्यान्ड भन्छ होइन, 2726 छ तपाईँले भने ठाउँमा रहेछ ल मिडल ब्यान्डमा, त्यहाँबाट ठोकिएर झर्न पाउँछ। तर त्यसलाई ब्रेक गरौँ भनेदेखि चाहिँ अब त्योभन्दा माथि चाहिँ कति भयो भने मैले अघि भने जस्तै गरेर 2770 भयो।
होइन। अनि त्यसपछि फेरि पिभोटको रेसिस्टेन्स कतिमा छ अर्को, के अरे 2796मा छ होइन। अब यस्तै हो कि यो 7 टाइप अफ सपोर्ट र रेसिस्टेन्ट भनेर हेरेको थिएँ मैले क्या, यो विभिन्न के के हो के के हो यो। तर बिहान आज हाम्रो चिल सरसँग
सबैले एउटा एरिया हेर्दैनन् क्या दाइ, सबैले एउटा एरिया हेर्दैनन्। अपरेटरको हेर्ने एरिया कुन हो भनेर पत्ता लगाउनु नि ठुलो कुरो हो क्या।
हो, दिउँसो चिल सरसँग कुरा गरेको थिएँ मैले, उहाँले भनेको थियो खुब चित्त बुझ्यो मलाई क्या।
सरी सर, हजुर कुरा काटेँ है, म अब एकछिन बोल्छु, म बाहिर नै छु, आउट अफ कन्ट्री। तर मार्केट चाहिँ अब बुलिस नै हो I think, किन मैले लगानी गरेको छु यहाँ भएको जति यो हाम्रो साझा चौतारी है। किनभने मार्केट अब कुनै राजावादीले पनि झार्न सक्दैन, कुनै गणतन्त्रले पनि झार्न सक्दैन, किन हामी ट्रेड गरेर पैसा कमाउने हो है सर। यहाँ विनोद सरले पनि मलाई चिन्नुहुन्छ होला, म दुई चारवटा क्वेसन उहाँलाई पनि गर्छु। अब हाम्रो चाहिँ यो इलेक्ट्रिक ड्राइभमा चाहिँ कुन कन्डिसन छ?
कमल सर तपाईँको त साउन्ड आएन किन दाइ?
हजुर भन्नु भन्नु राजकुमार सर।
ए कमलजीको त साउन्डै नआए जस्तो लाग्छ त, के भयो बिचमा?
होइन उहाँले के भयो उहाँको?
बाहिर छु भन्दै हुनुहुन्थ्यो, नेटको समस्या आयो जस्तो उहाँको।
हेलो,
भन्नु न, तपाईँ कन्टिन्यू जानुहोस् न।
अब अघि मैले भन्ने थिएँ नि त, अब एक किसिमले हेर्ने भने त्यसरी हो।
कृष्ण सर नै कन्टिन्यू।
अघि दिउँसो सिक्ने हो क्या, चिल सरले एउटा कुरा भन्नुभयो, म 1-4 को लाउँछु भन्नुभयो, मुभी 1 बजे, त्यसलाई पनि के अरे त्यो बेच्नलाई चाहिँ बहुत सलिड मान्छु त्यो इन्डिकेटर क्या मलाई। राजकुमार चाहिँ
मैले त्यति साह्रो इन्डिकेटरहरू चाहिँ हेर्दिनँ दाइ, मैले कहिलेकाहीँ चार्ट हेर्ने हो, मैले खासै भन्नुपर्दा लाउनै लाउन दाइ खासै,
हो।
कहिलेकाहीँ झुकेर दाइ अक्कल झुकलमा।
हजुर हजुर विनोद सर नमस्ते।
हजुर हजुर, नमस्कार नमस्कार सबैमा।
ल ल ल, जाओस् त मार्केटको बारेमा जाओस् न त।
ठिक छ त। होइन, मार्केट किन मान्छे साथीहरू त डराउनुहुन्छ होइन? आजसम्म त डराउनु पर्ने अवस्था छैन, अस्ति मात्रै डराउनु पर्थ्यो जस्तो लागेको थियो होइन, त्यो फर्किया छ। यो आजको अलिकति विक बनाएको छ, सायद त्यसमा अलिकति कसैलाई कन्फ्युज हुनसक्छ। 2 घन्टा चाहिँ बुलिस र 2 घन्टा बेरिस भनेको 2 घन्टा माथि र 2 घन्टा तल भएको देखिन्छ क्यान्डलमा। 1 घन्टाको लाएर हेर्ने हो भने 1 घन्टाको करेक्सन पार्ट अलिकति देखिन्छ होइन, हल्का 1 घन्टाको पार्ट त अलिकति करेक्सन हो कि यो 3टा क्यान्डलको के करेक्सन हो कि भन्ने एक प्रकारको देखिन्छ। तर मल्टी टाइम फ्रेम त हामी भोलिको के होला, पर्सिको के होला, आज भोलिको के हुन्छ कि एक हप्ताभित्र के हुन्छ कि, यस्ता कुराहरू गर्दा चाहिँ हामी अलिकति दूरदृष्टि हुँदैन र त्यति दूरदृष्टि हेर्ने क्षमता नभएको हुनाले चाहिँ हामी यहाँ नजदिक हामी डराउँछौँ। तर दूरदृष्टिको हिसाबले हेर्नु पर्दाखेरि चाहिँ हामीले मल्टी टाइम फ्रेममा हेर्नुपर्छ। त्यो भनेको किनभने हामी यो मार्केट बुलिस हुन्छ कि हुँदैन कि, या यहाँबाट सकिन्छ कि, यही नै हो बुलिस अब सकियो भन्ने हो कि भन्ने कुरालाई चाहिँ एनालाइज गर्नु पर्यो भने चाहिँ त्यसको लागि चाहिँ हामीले चाहिँ मल्टी टाइम फ्रेम भनेको तपाईँलाई कमसेकम पनि विकली र मन्थली, विशेष गरी मन्थली हेर्नुपर्ने हुन्छ। मैले अस्ति नै एकचोटि भन्दाखेरि अब के अवस्था छ भन्दाखेरि चाहिँ अलिकति बुलिसबाट जुन बुलिस त बजार त्यहाँबाट चाहिँ अलिकति झराएको छ र अप ट्रेन्ड थियो त्यो पनि झराएको छ जस्तो कुरा गरेको थिएँ मैले। अब त्यसको फेरि त्यसले मार्केटले ब्याक गरेको छ, बुलिसबाट चाहिँ झराएको छ हेर्नुहोस् अलिकति होइन। बुलिस जुन थियो अस्ति 2929 लाग्नु भनेको हामी बुलिस मोमेन्टमा थियौँ, यो मार्केट बुलिसमा थियो। अहिले चाहिँ बुलिस मोमेन्ट आउनलाई तँलाई कति चाहिन्छ भने कम्तीमा पनि 2750 सदैव कटेर यदि बस्छ भने, सदैव कटेर बस्छ भने हामी यसलाई चाहिँ मार्केट विगतको डाटालाई केलाएर विचार गरेर हेर्दाखेरि र आजसम्मको अवस्था हेर्नु पर्दाखेरि भोलिका दिनमा 2750 यदि माथि बस्दै गर्छ भने चाहिँ त्यो चाहिँ बुलिसमा हामी छिर्यौँ भनिन्छ, चाहिँ बुझिन्छ। तर अहिले चाहिँ हामी हिजो अस्ति जुन तपाईँलाई चाहिँ बजार जुन 1100देखि बजार उठ्या छ होइन, जो 3232 गएको छ, त्यो 1100 उठेदेखि 3232 गएको डाटाले हेर्ने भने चाहिँ हामी चाहिँ के छ भने बुलिसभित्रको पनि के छ भने बुलिस त अब पूर्ण भएको छैन अहिले, 2750 चाहिन्छ तापनि, तर बुलिसलाई काट्छ कि भनेर चाहिँ यो चाहिँ अप ट्रेन्डमा चाहिँ छ। त्यो 1102 र 3226 को जुन हाई छ, लो एन्ड हाई, त्यसको डाटाले हेर्दा त्यसमा चाहिँ फेरि बुलिस छ, झराएको छैन। अस्तिको लो आउँदा चाहिँ बेरिस थियो, डाउन भएको थियो, डेन्जर थियो त्यो चाहिँ। जस्तै तपाईँलाई अस्ति कति आएको थियो भने 2579 आएको थियो, त्यहाँ चाहिँ आएर क्लोज, अनि भोलिपल्ट चाहिँ झरिराख्नु पर्दा चाहिँ समस्या आउन सक्थ्यो। तर यो जम्मै बजार चाहिँ के छ भने ब्याक भएको छ। सो कम्तीमा पनि 2620 या 25 भन्दा तल झरेको भए समस्या हुन्थ्यो होइन, यो समस्या भएको थियो। र त्योभन्दा माथि माथि बसेको हुनाले चाहिँ हामी अहिले के छ भने 1100 र 3200 को डाटालाई केलाई हेर्नु पर्यो भने चाहिँ त्यसमा चाहिँ के छ भने हामी एकदमै बुलिसमा छौँ, त्यो पनि 3200 को लागि चाहिँ बुलिसमा छौँ। अब त्योभन्दा अझै 4000 5000 को लागि चाहिँ अलिकति हामी चाहिँ 2750 कटेपछि मात्रै हामी चाहिँ 4-5 हजारको लागि चाहिँ एउटा फेरि कुनै एउटा चाहिँ एउटा हामी हेर्न सक्छौँ, त्यहाँबाट चाहिँ हामी 5000 जान्छ कि 4000 जान्छ कि भनेर। 2750 चाहिँ कटेर चाहिँ र त्यहाँ चाहिँ नझर्ने र त्यसपछि माथि माथि चाहिँ हल्का फेरि 2800 फेरि झर्ने, फेरि 2750 नछुने, फेरि 2825 फेरि झर्ने, फेरि 2900, यस्तो गरेर चाहिँ बस्नु पर्छ। 2750 नआइकन बस्ने हो भने चाहिँ त्यो चाहिँ यसले चाहिँ बुलिसको अगाडि चाहिँ मोमेन्ट चाहिँ भ्याइरहेको छ भन्ने बुझिन्छ। सो हामी अहिले 2693मा छौँ, हामी चाहिँ अब 2620-25 भन्दा माथि छौँ। सो अहिले हामी चाहिँ 3200 को लागि चाहिँ हामी के छौँ भने बुलिस छौँ। 4000, 4100, 4200, 5000, 6000 वाटएभर जसले जे कुरा छ त्यसको लागि चाहिँ हामी चाहिँ अहिले चाहिँ हामी छैनौँ, त्यो चाहिँ हामी डाउन छौँ। तर हामी त्यो मिडल लाइनमा छौँ, एकदम मिडल लाइनमा छौँ। त्यो 2900 कट्न सक्यो भने झन् तपाईँको राम्रो आउँछ। र समय पनि त्यत्तिकै बाँकी छ। त्यो हामी जुन बुलिसमा जानलाई अलिक समय लिन्छ यसले, यो ठाउँमा साइडवेज गर्ने होइन, रेन्जिङ बाउन्ड गर्ने, अनि त्यसपछि अगाडि बढ्ने हुन्छ। किनभने मन्थली क्यान्डलमै तपाईँको चाहिँ त्यति ग्यापहरू छ क्या, टाइम र अहिलेको टाइम र त्यो जुन टाइममा चाहिँ अब हाई पुग्नु पर्ने हो, माने 4200, 4500, 5000, 6000 वाटएभर छ, त्यस टाइममा चाहिँ त्यसको ग्यापहरू बढी छ। क्यान्डल र क्यान्डलमा परेको टाइम र पुग्नुपर्ने टाइममा चाहिँ ग्याप धेरै छ। त्यसको लागि चाहिँ स्ट्रेट एकदम 90 डिग्रीमा चाहिँ बजार लगभग कुद्नुपर्ने हुन्छ मन्थलीमा। त्यो पनि अब त्यो पोसिबल त कम छ होइन, तापनि यदि बजार माथि जानलाई चाहिँ समयको हिसाबले हेर्ने हो भने, समय भन्नाले पोइन्टको हिसाबले हेर्ने हो भने चाहिँ 2800 टोटल यदि काट्छ भने कतै अब हाम्रो 3200, 3500, 3600, 3700 गरेर अगाडि बढ्छ कि भन्ने चाहिँ एउटा चाहिँ प्रिडिक्सन।
Vinod sir, Vinod sir, hello Vinod sir,
Net problem जस्तो लाग्यो, विनोद सरको साउन्ड आएन होइन।
हजुर, अनि ठिक छ, प्रश्न लिउँला
Vinod sir, Vinod
ओ विनोद सर,
अहिले
वेबको आधारमा भन्नु न, इलिट वेबको आधारमा भन्नु न।
म आउँछु, वेबमा पनि आउँछु।
ओ विनोद सर।
मैले तपाईँहरूलाई अहिले म आउँछु, अनि पहिले मार्केटलाई त्यो त्यसरी हेरौँ नि, वेबमा जान्छु, त्यो ट्रेन्ड कस्तो छ। सो त्यस प्रकारको चाहिँ एउटा मन्थली क्यान्डल वाइज मैले टाइम वाइज जुन गर्छु तपाईँहरू माझमा होइन, त्यस प्रकारले हेर्दाखेरि चाहिँ बजार त्यस प्रकार यसरी गएको छ। रहेको कुरो वेब वाइज गर्ने हो भने चाहिँ अनि अब वेब वाइज हेर्ने हो भने चाहिँ तत्काल नियर हेर्ने हो भने चाहिँ अहिले मैले यसलाई चाहिँ कति साथीहरूले थर्ड वेभ भन्नुहुन्छ, कसैले के भन्नुहुन्छ होइन, त म अहिले पनि भन्छु first, second, third, fourth, fifth wave गइरहेछ। फिफ्थ वेभको ट्रङ्केट पनि हुनसक्छ, अस्तिको 2929 यदि डाउन गइदियो भने होइन, त्यसलाई चाहिँ ब्रेकआउट गरेर अस्तिको 3048 ब्रेकआउट गरेर यदि 314100, 3000 3200 3300 समथिङ जान्छ भने चाहिँ त्यही फिफ्थ वेभमा चाहिँ जाने, जुन चाहिँ फर्स्ट वेभको चाहिँ इक्वालिटी हुनसक्छ, फर्स्ट वेभको चाहिँ गरेर भनेछु थर्ड वेभको इक्वालिटी हुनसक्छ। फर्स्ट वेभको इक्वालिटी लगभग लगभग ट्रङ्केटमा आइहाल्छ। जस्तै हाम्रो 1800 कति छ भने 16देखि लिएर तपाईँको चाहिँ 2215को चाहिँ एउटा चाहिँ मन्थली क्यान्डलमा, मन्थली चार्टमा चाहिँ फर्स्ट वेभ गएको छ। त्यति नै बराबरको लगभग लगभग 2929 जो छ नि हाई, त्यो चाहिँ फिफ्थ वेभ ट्रङ्केट भनेर चाहिँ बुझिराख्न सकिन्छ, तर यो नै हो भनेर चाहिँ कायम गर्न सकिँदैन। भने त्यस प्रकारको चाहिँ बुझाइ चाहिँ लिन सकिन्छ, तर ट्रङ्केट हो भने खतरा छ। Truncate then ABC down. So truncate के हो कि भनेर लिने होइन पनि होला। अब third wave equal to fifth wave पनि हुनसक्छ। हामीले first wave equal to fifth wave लिँदा ट्रङ्केट आयो र थर्ड वेभ इक्वल टु लिनु पर्यो भने त अलि माथि जान्छ, अस्तिको 3048 भन्दा माथि जान्छ। अनि त्यसपछि फिफ्थ वेभ हुन्छ, इक्वल टु त्यो हुन्छ, किन थर्ड वेभभन्दा कुनै लामो हुनु हुँदैन। या फिफ्थ वेभ जो छ त्यो थर्ड वेभ बराबर हुनसक्छ या फर्स्ट वेभ बराबर हुनसक्छ या ट्रङ्केट हुनसक्छ, जुन 70% फोर्थ वेभ हुन्छ। सो अहिले हामी टोटल हेर्नु पर्यो भने चाहिँ fifth wave under fifth वेभमा truncate हो कि या एक्सटेन्सन भएर जान्छ भन्ने कुराको चाहिँ एनालाइज गर्दै चाहिँ हामीले बजारमा हिँड्नुपर्ने हुन्छ। त ट्रङ्केट भइदियो, ट्रङ्केट हुनलाई चाहिँ तपाईँलाई कमसेकम मैले 2545 भन्दा तल भनेको थिएँ एकचोटि होइन, अस्ति हुँदै त्यो हुन पाएन।
विनोद सर,
2545 भन्दा तल आयो भने चाहिँ ट्रङ्केट भनेर चाहिँ कायम हुन सक्ने सम्भावना एकदमै हाई छ। हजुर
विनोद सर, म हजुरलाई एकैछिन इन्टरप्ट गरौँ। हेलो।
हजुर हजुर भन्नुहोस् न।
विनोद सरलाई 12 डिसेम्बरको दिन याद छ विनोद सर?
12 डिसेम्बर अब आउने अस्ति 12 डिसेम्बर
हजुर हजुर
गत भन्नुहोस् न के थियो त्यहाँ।
हजुर, पास भइसकेको।
मैले सेप्टेम्बर अगस्त र सेप्टेम्बरको प्राय कुरा गराएको थिएँ मैले, डिसेम्बरको कुरो त ठिक छ, हान्नुहोस् कहाँ
होइन, 12 डिसेम्बरमा चारजना, Vinod sir, Swarup sir, Future sir होइन, त्यसपछि सुनिल सर, चारजना तपाईँहरू सरहरूको त्यहाँनिर के भएको थियो भने कम्पिटिसन भएको थियो। त्यो कम्पिटिसनमा चाहिँ बजार अबको कति दिनपछि चाहिँ 3000 क्रस गर्छ भनेर प्रेडिक्सन गर्नुभएको थियो तपाईँहरू चारजनाले।
त्यो
तपाईँले 12
विनोद सर, मैले उहाँको क्वेसन
अब
डिसेम्बरमा के भन्नुभएको थियो भने
छ नि अर्जेन्ट नगर्नु, म एकचोटि एन्सर दिन्छु है।
3000को
मार्केट
70 दिनको करेक्सन हुन पर्ने हुन्छ होइन? हजुरलाई याद छ कि छैन सर?
होइन, 3200 पुग्ने कुरो हो भने चाहिँ 12 डिसेम्बरमा डिस्कस भएको होइन, किनभने त्यो सेप्टेम्बर र अगस्तको कुरामा चाहिँ 3200को पेरिफेरी पुग्छ भन्ने कुरा हो। उसले परे 3900 पनि पुग्न सक्छ अगस्त लास्ट या 22 तारिक अगस्त सेप्टेम्बरतिर पनि भने हो। अब डिसेम्बर भन्दा अस्ति भर्खर 4 महिना अगाडि।
हजुरले 70 दिनको करेक्सन लिइसकेपछि मार्केट माथि जान्छ भन्नुभएको थियो।
फुटुरे सर, स्वरूप सर कोही हुनुहुन्छ भने त्यस्तो केही डिस्कस गर्ने बेला भन्नु है।
विनोद सर, म केही बोल्न सक्छु?
मलाई अलिकति डिसेम्बरको कुरो मैले कहिले पनि राखेको छैन लाग्छ मलाई।
विनोद सर,
मैले अगस्त र सेप्टेम्बर कुरा राखेको हो, नपुग्दैछ।
म एउटा म यहाँ चार्ट देखाउँ सर हजुरलाई।
सो गर्नु न।
हजुरहरू एक्सपर्टहरूले भन्नुभएको चिज चाहिँ मैले यहाँ नोट गरेर यहाँनिर ग्राफै बनाएर यो मान्छेले यस्तो भनेको छ भनेर म राख्छु सर।
होइन, विनोद सर कि विष्णु सर? विष्णु सरले चाहिँ भने हो डिसेम्बरको कुरा राख्नु भएको छ विष्णु बस्यालले होइन। अब तपाईँ मलाई लिनुभएको हो या विष्णु भन्नुभएको हो, विनोद भन्नुभएको, कन्फ्युज होला। मैले डिसेम्बरको टार्गेटहरू मैले दिएको छैन टेक्निकली कहिले पनि मैले दिएको छैन, मबाट चाहिँ भएको छैन।
होइन होइन, यो चाहिँ के छ भने यो हजुरले भन्नुभएको चाहिँ जनवरी 20 के अरे सरी जनवरी 20मा भन्नुभएको थियो होइन?
एकछिन है सरहरू, मैले रोकेँ है त।
जनवरी 20बाट मार्केट माथि जान्छ भन्नुभएको थियो हजुरले 70 दिनको करेक्सन लिएर।
ल ल, त्यो मेरो भाषा छैन सर, त्यहाँ मेरो भाषा होइन त्यो, तपाईँलाई सायद कुनै कन्फ्युजन छ।
स्वरूप सरले ट्रङ्केटेड सेकेन्ड वेभ हुन्छ भन्नुभएको थियो। अनि त्यसपछि हाम्रो सुनिल सरले चाहिँ कन्फिडेन्सली 17 फेब्रुअरीमा चाहिँ मार्केट 3150 भन्दा माथि जान्छ भन्नुभएको थियो।
सुनिल भन्नाले के जैन सुनिल जैन?
हेर्नुहोस् है, विनोद सरले 20 जनवरीबाटै मार्केट 3000 क्रस गर्छ भन्नुभएको छ त्यो दिन। अनि हाम्रो सुनिल सरले 17 फेब्रुअरीमा
ल ल, तपाईँले मलाई अर्कै लिनुभयो, मेरो होइन। मलाई
होइन सर, 17 फेब्रुअरीमा 2025 17 फेब्रुअरीमा विथ कन्फिडेन्स सुनिल सरले 17 फेब्रुअरीमा जसरी नै 3150 भन्दा
सुनिल भन्नेसँग मेरो डिस्कसै भएको छैन। सुन्नुहोस्, सुनिल भन्ने नामकोसँग मेरो प्राय आर्ग्युमेन्ट डिस्कसन छलफल भएको छैन।
फुटेर सर स्वरूप सरसँग भयो भने हाम्रो पोलाइटली हुन्छ।
होइन चारजना तपाईँहरू चारजनाको त्यो दिन कम्पिटिसन भएको थियो कि सर?
एकछिन Vinod sir, Vinod sir, चिल सर एकछिन है।
sir मैले एकछिन रोकौँ सर, यहाँ कन्भर्सेसन कतै पनि गएन, एउटा क्वेसन म सोध्न
तपाईँलाई कन्फ्युज थाहा भएन।
सर दुवैजनालाई मैले रोकेँ एकछिन ल।
चाहन्छु। म एउटा
चिल सरले त्यो कुरा गरिरहँदाखेरि यस्तो हुन्छ कि
विनोद सर, म
मैले आजसम्म डिसेम्बर
अरूसँग
हामीले त्यो
जनवरी
मलाई थाहा भएन,
पुरानो टेक्निकल
कुरा ल्याएको छैन, तपाईँहरू
मैले तपाईँलाई एउटा सोधेको क्वेसन मात्रै के थियो भने हाइड्रो पावर कि अब करेक्सन आउँदैन मैले बाई गरेर हुन्छ भनेर त्यति त गरेर पाएँ कि मैले क्वेसन।
एनालाइसिस कुन रुममा भएको पहिला त्यो कुरा निकाल्नु सर है, अनि त्यसपछि त्यो थाहा हुनसक्छ। अनि एउटा कुरा के छ भन्दाखेरि यो टेक्निकल एनालाइसिसमा पुरानो कुराहरू तपाईँको के हुन्छ भने हिजो बितेको कुरालाई आज तपाईँको भ्यालिड त्यति रहँदैन, अनि फेरि आज भोलिको लागि नयाँ बनिरहेको हुन्छ। अनि त्यो पहिला एकचोटि भन्नुहोस् त, तपाईँले त्यो डिस्कसन चाहिँ कुन रुममा भएको थियो?
यस्तो हो, अहिले यहाँ फुटुरे सर नै हुनुहुन्छ, स्वरूप सर नै हुनुहुन्छ होला होइन, विनोद सर नै हुनुहुन्छ।
ठिक छ, त्यो मलाई डिस्कसन भएको रुम भन्नुभयो भने त्यसको रेकर्ड होला, रेकर्ड निकाल्न सकिन्छ नि त।
अनि डिस्कसन हुने रुम त त्यो कुन रुम थियो? त्यो यस्तै साझा चौतारी त
यही म आएर बोल्ने
होइन होइन सर,
होइन होइन, यो हाम्रो
भनेको यही
त्यसले सर मैले
अर्को रुम थियो एउटा, यो
म बोल्दैन।
डिसेम्बर जनवरीको मा त्यस्तो कुनै टार्गेट दिए पनि छैन, 70 दिनको कुरा नि भनेको छैन।
क्यापिटल दरबार।
मैले 50 दिनको कुरा चाहिँ मैले 3200 जाने भनेर चाहिँ मैले अग्रवालको अगाडि भने हो, मैले बजार लगभग पुगे पनि
सर म एउटा चार्ट राखौँ सर अहिले मेरो यहाँ डिपीमा हजुरहरूले एकैछिन सर, एकैछिन, मेरो यो डिपीमा म एउटा चार्ट राख्छु है सर। हजुरहरूले भनेको कुरामा कतिको आउँछ थाहा छैन, तर म थोरै सानो बनाएर राख्न खोज्छु।
होइन। सुनिल, तपाईँ सुनिल को, सुनिल जैन भन्नुभएको मारवाडी?
होइन, एक्सपर्ट टेक्निकल एक्सपर्टहरू हजुरहरू चारजना, विनोद सर हुनुहुन्थ्यो, स्वरूप सर हुनुहुन्थ्यो, फुटुरे सर हुनुहुन्थ्यो, सुनिल सर हुनुहुन्थ्यो, चारजनाको कम्पिटिसन हो आज त्यो मार्केट प्रेडिक्सन गर्ने।
एकजना सुनिल भाइ, सुनिल भाइ होइन, हेर्नुहोस्, त्यो सुनिल भाइ भनेको, सुनिल भाइ अनि त्यो प्रो भाइ को को जान्छन् उनीहरूसँग म यस प्रकारको आर्ग्युमेन्टहरू कहिले गर्दिनँ। हामीसँग हेल्दी डिस्कसन भनेको हाम्रो फुटुरे सर अनि स्टोर सर आदिसँग चाहिँ हाम्रो हेल्दी डिस्कसन हुन्छ।
पख्नु है, म एउटा चार्ट हालिदिन्छु सर।
हामी आर्ग्युमेन्ट यताउति च्यालेन्जहरू काम गर्दैनौँ हामी। मलाई लाग्छ मेरोबाट तपाईँको त्यो रङ मेसेज तपाईँले या कोही व्यक्ति होला
ल एकैछिन हेर्नुहोस् है, एकैछिन हेर्नुहोस् है। ल हेर्नु त, यो चार्ट हेर्नु त, मैले त्यहाँ डेट चाहिँ राखिनँ, डेट आएन होइन, तर तपाईँ चारजनाले भनेको चिज मैले नोट गरेर राखेको छु, यस्तै दिन आउँछ भनेर। तपाईँले आज भन्नुभएको कुरा नि म राख्छु, don't worry.
होइन, ठिक छ, राख्नु न। म खुदै मलाई याद हुन्छ मैले कुराहरू, मैले डिसेम्बरको कुरा राखेको छैन।
ल हेर्नु त, तपाईँले 70 दिनको करेक्सन, 70 दिनको करेक्सन आउँछ भनेर भन्नुभएको छ।
डिसेम्बरमा 6000 पुग्थ्यो भन्नुहुन्थ्यो, सुन्नुहोस्, 2024मा डिसेम्बरमा 6000तिर पुग्छ भन्ने कुरा विष्णु सरले पनि पोस्ट हाल्नु भएको थियो। मैले नै भने हो, बरु पुग्यो 3900 पुग्ला तर 6000 चाहिँ पुग्दैन भनेर मैले नै कुरा राखिदिएँ हो, यो चाहिँ हुँदैन भने हो मैले है।
होइन विनोद सर पुग्छ, तर पोलिसी चेन्ज हुनु पर्यो, पुग्छ, किनभने यो बाहिरको पैसा ल्याउनु पर्ने छ।
39 त हो, तर त्यही पनि 3200 चाहिँ लगभग समयको अनुसार भन्थ्यो
एनआरआई इन्ट्री गऱ्यो भने तपाईँको 6000 नै 7000 पनि पुग्छ, I'm guaranteed.
होइन। पुग्नु ठिक छ, पुग्नु ठिक छ, पुग्छ पनि। मैले पनि यसको 5200, 5500, 6000 पनि हेरेको छु हेर्न चाहिँ होइन, तर त्यो समय लाग्छ, त्यतातिर जाने बजार पनि हो, समय लाग्छ। तर मैले 6000को लागि मैले समय दिएर कहिले गराएको छु, मैले 3200 भन्दा माथि समय 3900 दिएको, त्यो पनि त्यसलाई नलिनु होला कतै हो कि भनेर चाहिँ दिया हो पहिला। तर 3200 भन्नाले तपाईँको 95।
विनोद सर, हजुरले त्यो अलिकति मेरो त्यो प्रोफाइलमा गएर त्यो चार्ट हेर्नु त, विनोद सरले 70 दिनको करेक्सनपछि मार्केट उठ्छ भनेर लेख्नु भएको छ, मैले लेखाएको छु सर त्यहाँनिर नोटमा। तपाईँले के भन्नुभएको थियो, सुनिलजीले के भन्नुभएको थियो, फुटुरे सरले के भन्नुभएको थियो, स्वरूप सरले के भन्नुभएको थियो, त्यो सबै लेखाएको छु मैले त्यही दिनमा, हेर्नु त।
यो चार्ट मेरो हो, यो चार्ट मेरो सर
होइन, तपाईँहरूले भनेको कुरालाई मैले त्यो दिन त्यहाँनिर, त्यो दिनमा त्यहाँनिर पुग्छ भनेर मैले त्यहाँनिर लाइनहरू भर्टिकल लाइन तानेको छु नि, हेर्नु त कुन सरले के भने भनेर त्यो लाइन कलरको इन्डिकेट गर्छ, सबै ग्रिन कलरले इन्डिकेट गरिरहेको छ तपाईँले भनेको कुरा।
होइन, ठिक छ, तपाईँले तान्नुभयो होला होइन। मैले विनोद 70 डेज ए मैले तपाईँ लेख्नु भएको रहेछ, मैले 70 दिनको होइन, तपाईँले नोट गर्नुभयो ठिक छ, तर मैले 70 दिनको भनेर मैले आजसम्म दिएको, मैले 50 दिनको चाहिँ 3200 नहुँदैखेरि बजार भने हो, 50 देखि 55 है।
हजुर
मैले 70 भन्ने शब्द हालेको छैन।
त्यहाँनिर के भन्नुभएको छ भने 70 day correction must break at 12 December, if not, पख्नु म सबै पढेर सुनाउँछु। मैले यहाँ तपाईँले भनेको कुरालाई इङ्ग्लिसमा लेखेँ। If not cross more than 70 days needed भनेर लेखाएको छ यहाँनिर है। स्वरूप सरले त्यही दिन चाहिँ ट्रङ्केटेड सेकेन्ड वेभ हो यो भनेर भन्नुभएको थियो।
तर बोल्नुभन्दा अगाडि धेरै धेरै विचार गरेर विनोद सर बोल्नुपर्छ होइन।
फुटुरे सरले
मैले मार्केट चाहिँ 2684 भन्दा मुनि नजानु पर्ने मार्केट, अब त प्यानिक सेल आयो, राजनीति कारणले पनि भयो, तल गयो, तर उठ्यो नि, जसले उठाए उनीहरूले कमाइरहेछन्। यो भनेको बाई सेल गर्ने आफ्नो खुबी पनि भर पर्छ, तर हामी विज्ञ होइनौँ। मार्केटले कति बेला कहाँनिर मान्छेलाई धोका दिन्छ थाहै हुँदैन। सरी, अब म बोलिनँ है।
आज जोशी कति कति पर्सेन्टले माथि गइरहेको छ।
ठिक छ,
म छु जोशीमा छु, धेरै हाइड्रो पावरमा छु म।
ठिक छ, तपाईँले नोट गर्नुभयो होला होइन। त्यो 70 डेजको हाम्रो के फिटो सर, हामीसँग 70 डेजका कुराहरू केही चर्चाहरू भएका थिए हिजो अस्ति विगतमा कि
यस्तो हो कि सर, फुटुरे सर, तपाईँ, स्वरूप सर, सुनिल सर चारजनाको यहाँ कम्पिटिसन भएको थियो। यो रुम होइन कि अर्को सेयर दरबार अथवा कुनै रुममा हो होइन। स्वरूप सर नै आउनुभयो, फुटुरे सर नै हुनुहुन्छ, सुनिल सर नै हुनुहुन्छ, चारजनाको कम्पिटिसन भएको थियो, प्रेडिक्सन गर्ने कम्पिटिसन भएको थियो त्यो दिन। अब मार्केट कहिले के हुन्छ भनेर तपाईँहरू चारजनाले पार्टिसिपेट गर्नुभएको थियो।
होइन, ल म बोल्दैछु है त।
फुटुरे सरलाई याद होला।
यो एकछिन एकछिन, विनोद सरले टाइमको बारेमा कुरा गरेको चाहिँ नि मलाई याद छ होइन, तर त्यो टाइम तपाईँले लेख्नु भएको नै होला सायद होइन। तर अन्याय के भयो भने चाहिँ नि मलाई त्यहाँ मैले त्यस्तो केही पनि टाइम प्रेडिक्सन नगरेको हुनाले सायद तपाईँको चार्टमा मेरो नाम चाहिँ नि छैन।
70 डेजको भन्ने होइन। तपाईँ हामीले अब हेन्जो भाइलाई स्पेसली थाहा छ मैले दिएको कुराहरू होइन, बारम्बार रिपिट पनि गर्थेँ भन्छ हेन्जो भाइ यति दिन भनेर पनि खोइ भयो।
अनि यो सुनिल सर भन्ने को पर्यो? मलाई सुनिल त याद भएन, ह्यान्जो आउँथ्यो होइन यहाँनिर कुरा गर्नलाई। हाम्रो वन्डरफुल सर छ, स्वरूप सर छ, म छु, विनोद सर छ, सुनिल सर भन्ने को पर्यो?
सर मेरो एउटा क्वेसन राख्छु ल एकछिन, मैले टाइम लाग्यो लिएर होइन, मेरो एउटा क्वेसन मलाई एकदम यो इन्ट्रेस्टिङ लाग्यो होइन।
सुनिल भन्ने एकजना त्यो प्रो भन्ने हो कि क्या हो त्यो,
चिल सरलाई पहिला क्वेसन है, हजुरले चाहिँ सरहरूले भन्नुभयो, टाइम पनि भन्नुभयो, अनि उहाँको होइन भनाइपूर्वक मैले चाहिँ किनेँ, म घाटामा भएँ भनेर गुनासो पोख्न लाग्नुभयो हो कि होइन?
ए होइन होइन, मैले त्यस्तो गुनासो केही गरेँ होइन सर।
ए त्यही त मिलेन भनेर चाहिँ त्यो अङ्कित गर्न खोज,
हरेक इन्टरभल, हरेक टाइम फ्रेममा चाहिँ बिच बिचमा यस्ता प्रेडिक्सनहरू भइरहेको छन्, यस्ता प्रेडिक्सनहरू कति फ्लप खाए, कति नमिल्ने भए होइन।
हजुर
ब्लाइन्डली यस्ता प्रेडिक्सनहरूमा नि लाग्न भएन। हो प्रेडिक्सन गर्न मिल्छ, मार्केट एक हप्तामा यस्तो होला, दुई हप्तामा यस्तो होला भनेर जान मिल्यो, तर उहाँहरूले भनेको कुनै कुरा पनि मिलेन है त्यो चार्ट अनुसार चाहिँ भनेर मात्र भन्न खोजे।
त्यही त हो, त्यो कुरा चाहिँ
यो
मैले
हजुरले राख्नु भएन क्या, मैले बुझेको पनि एकैछिनमा
जनवरी, यो डिसेम्बरमा कुरा भयो हो, यो डिसेम्बरमा कुरा भयो हो। अब उहाँहरूले के भन्नु पर्यो, हाम्रो डिफ्रेन्ट फ्याक्टरहरू छ है, यहाँ पोलिटिकल फ्याक्टरहरू छ, हाम्रो को त्यहाँ करेक्सन फ्याक्टरहरू हुन्छ, यो फ्याक्टरहरूले गर्दाखेरि इन्फ्लुएन्स भयो भने हाम्रो प्रेडिक्सन मिल्दैन है भनेर पहिले कि त्यो डिस्क्लेमर राखेर भन्नु पर्यो होइन। नभए फ्याक्ट यति नै 70 डेज अथवा यति 5 डेज अथवा एक विकमा यस्तो हुनसक्छ भनेर चाहिँ कसैले पनि भन्दाखेरि चाहिँ विचार गर्नु पर्यो, किनभने यहाँ नजान्ने।
सरहरू नमस्कार, सरहरू नमस्कार।
एकछिन तपाईँले डिसेम्बर भन्नुहुन्छ त्यो टोटली रङ हो। टाइमको कुरा 70 डेज मैले हालेको छैन, मैले 50% दिन हालेको थिएँ त्यो बेला, डिसेम्बर हालेको होइन।
अलि अलि अलि
अब टाइम त म कहिलेकाहीँ भन्ने गर्छु होइन, भन्नु चाहिँ अब कसरी note गरियो के गरियो भन्ने कुरो त थाहा भएन है।
Vinod sir, Vinod sir, Vinod sir,
त्यो चाहिँ डिसेम्बर मैले नेभर नेभर कहिले बनाएको छैन।
Vinod sir, Vinod sir, Vinod sir, Vinod sir, एकछिन है, एकछिन है।
हजुर हजुर पक्नु न क्लियर।
हामी अब यहाँ यो साथीहरूले कहिले के बोल्नुभयो त्यसको ठ्याक्कै एक्ज्याक्ट हुन्छ कि हुन्न र एक्ज्याक्ट भएन भनेर प्रश्न गर्नु नै त्यो प्रश्नले सही गन्तव्य खोज्या होइन जस्तो लाग्छ कि। सबैले यो कुरा प्रेडिक्सन हो त, प्रेडिक्सन त मिल्दैन त। प्रेडिक्सन भनेको प्रेडिक्सन is already prediction. त्यहाँ कहाँ त्यो 100% एकुरेसी खोज्नु? प्रेडिक्सनमा 60% हुनसक्छ, 70% हुनसक्छ, 30% हुनसक्छ। कसै यो म्याथ होइन नि सर, यो म्याथ होइन कि यो 1 + 1 हुँदैन यहाँ। तर एउटा कुरा के हो भने बेला
रवि सर, जहाँ
यसको मैले
बेला
एक्युमुलेसन गरेको छ त्यहाँ एक्युमुलेसन गर्ने हो नि।
क्ल्यारिटी दिइसकेको छु कि सुन्नु न सर,
अलिकति
एकछिन एकछिन
म भन्छु मलाई
चाटो मान्छेले हुने हो भने कहाँ एक्युमुलेसन भइरहेको छ त्यो चार्टमा देखाउँछ त।
एकछिन, म कम्प्लिट गरौँ सर,
चार्ट पढ्न नसक्ने मान्छेले
कम्प्लिट न सर, एकछिन
सफाइ दिन दिनु न, म सफाइ
मलाई वास्तवमा नबोल्नु होला।
एकछिन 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 सर, एकछिन सर, म चाहिँ यो कम्प्लिट गर्छु है सर।
दिन्छु यसमा।
सरहरू सरी है, मैले फेरि हजुरहरूलाई, मैले त हामी ट्र्याकदेखि बाहिर गएर अलिक बढी डिस्कसन हुन्छ कि भन्दा त्यसरी नगरौँ। हामीले आफूलाई आफआफ्नो सोचमा आफआफ्नो इन्स्टिङले के भन्छ, कतिपय कुराहरू टेक्निकल फन्डामेन्टल कुराहरूलाई हेरेर त्यति बेलाको परिस्थितिमा आङ्कलन गर्छौँ। तर परिस्थिति ठ्याक्कै त्यही त रहँदैन फ्युचरमा। अब अहिले हिजो आज 7 दिनको अगाडि, त्योभन्दा 7 दिन अगाडि, अस्ति 9 दिन अगाडिको सबै प्रेडिक्सनहरूका कति धेरै तपाईँको त्यो प्रेडिक्सनभन्दा बाहिरको कुराहरू छ कि। अब यो कुराहरू त्यो बाहिरी आउटकमहरू के के हुन्छ, त्यसले कस्तो प्रभाव पर्छ बजारमा, त्यसको वेट स्ट्रेन्थ कति हुन्छ भन्ने कसैले पनि अनुमान गर्न सक्दैन। तर लय त्यो टुवार्ड्स भन्ने कुरा हुनसक्छ। हामी ठ्याक्कै त्यो पोइन्टमा गएर त्यसलाई विवाद गर्नु जरुरी छैन होला जस्तो लाग्छ त्यो तोकेर। तर कोसिस के हुन्छ भने सकेसम्म मार्केटमा भएका कुराहरू र साथीहरूले आफूलाई लागेको कुराहरू भन्ने हो, ठ्याक्कै त्यही विषयमा फेरि छलफल गरेर विवाद गर्नु जरुरी छैन कि भन्ने मात्रै है मेरो कुरा।
म चिल
मैले चाहिँ
अनि मैले हाम्रो सरलाई पनि भनेको थिएँ, यो सुपर 10 आउँदाखेरि के हुन्छ भनेर उहाँ सरलाई हजुरलाई मैले कुरा राखेको।
सरलाई एकछिन म मेरो क्ल्यारिटी दिन्छु। अनि
बाई दिन्छ भने म बाई गर्छु मजाले, अनि तल आयो भने म पुरा कलेक्ट गर्छु किताहरू, जसले फाल्छ म एकैचोटि बाई गर्दिनँ, म तल तल किन्दै किन्दै जान्छु, मलाई बुलमा त मलाई एकदम राम्रो दिन्छ, बेरिस हो भने मार्केट बेरिस हो भने त्यसपछि म सबै किताब फालिदिन्छु। अपरेटरले गर्ने त्यति त हो नि, दुईवटा अप्सन। तर मैले मार्केट चाहिँ पुलिस देखिरहेको छु I think है। ल विनोद सरले अब आफ्नो कुरा राख्नुहोस्,
हजुर, म चिल सरलाई पख्नु है, मेरो क्ल्यारिटी भएको छैन। यो प्रश्नहरू आएको थियो, 3200 खोइ पुग्यो त समयमा भन्नुभएको थियो। मैले जवाब दिएको थिएँ। मैले सेप्टेम्बर 2, सेप्टेम्बरमा 10 12 न 21 22मा चाहिँ 3200 पुग्ने भनेको थिएँ मैले होइन। उस्तै परि कतै सेप्टेम्बर लास्टभित्रमा या यस्तैमा 39 पनि पुग्छ कि भन्ने कुरा राखेको थिएँ मैले। 39को खिल्ली उडाए साथीहरूले पछि, तर 3200 खिल्ली उडाउन सकेनन्। मैले के भने 94देखि 95% जति चाहिँ मेरो सेप्टेम्बर 2मा दिँदाखेरि चाहिँ 95% चाहिँ 3048 पुगिदिएर चाहिँ मार्केटले अब पुरा गर भन्नु पऱ्यो 95% है। अब 100% त पुरा गरेन, त्यो दुर्भाग्य त कसैको डब्लुडी ज्ञानको पनि 284 ट्रेड लिँदाखेरि पनि 264 ट्रेड मात्रै उसको 286 कति हो ट्रेड लिँदा 284 ट्रेड सफल भएको थियो उसको होइन। उसको त त्यस्तो 100% हुँदैन थियो होइन। सो 95% पुग्नु नै आफूलाई खुसी लागेको महसुस चाहिँ मैले आफूलाई लिएको थिएँ समयको हिसाबले र पोइन्टको हिसाबले पनि। तर डिसेम्बरको कुराको जुन गर्नुभयो तपाईँले, त्यो चाहिँ होइन। मैले अग्रवाल सरलाई पनि मैले उहाँको फाइनेन्सको पनि 4300मा तपाईँ बेच्नुहुन्छ भनेको थिएँ, उहाँले 4192 समथिङमा गएर चाहिँ सेल हाल्न थाल्नुभयो। त्यो पनि मैले जोडेको लगभग 96% समथिङ कति पुगेर छ कि 98% कति। त्यो मैले पब्लिकमा पुरा टाइममा गराएको थिएँ। उहाँहरू 50 दिनमा कहाँ यति पुग्छ उसी पुग्छ भनेर मलाई उल्टै हान्दै हुन्थ्यो, तर त्यो दिनभित्र त्यसरी पुग्यो हो। 70 दिन र डिसेम्बर भन्नुहुन्छ नि, त्यो डिसेम्बर चाहिँ मैले कहीँ डिसेम्बर देखाएँ। 70 दिन भन्नुहुन्छ र त्यो बेग्लै कुरा हो, 50टा 55टा पहिला पुग्यो होला त्यो कुराहरू। त डिसेम्बर भन्नुहुन्छ भने त्यो 70 दिन नहुन सक्छ क्या। सो त्यो September अगस्त सेप्टेम्बर हो लास्ट भनेको, त्यति दिए
Vinod sir, Vinod sir, यति बेला त्यो प्रेडिक्सन सही नियर अबाउट भयो होला, सधैँ त्यो हुन्छ भन्ने नि त छैन नि त सर।
त्यही हो।
तर त्यो यसरी
हो, मेरो
होइन, त्यसमा कसैलाई यदि
बुझौँ कि सबै साथीभाइले कहिलेकाहीँ
सर विनोद सर,
अझै पुगेन भन्छन् भने म के भन्ने होइन,
आज एकचोटि मानव सर, एकचोटि तपाईँको पुग्यो होला, अर्कोचोटि नपुग्न नि सक्छ कि, यसमा धेरै धेरै
यस्तो हो, मैले
ठिक छ। अब 95% पुग्यो, कसैलाई थोर हुन्छ भने मैले के गर्ने, मेरो लागि पुग्यो, मैले लिएर बसेको छु।
विवाद नगरौँ होइन, त्यसरी बुझ्दा ठिक।
चिल सरको नोट गर्नुभएको जवाफ मैले गरे मात्रै हो।
सर यस्तो हो सर, मैले भन्न खोजे यति मात्र हो कि विथ कन्फिडेन्स आफ्नो ज्ञान राख्न पाइन्छ होइन सर, त्यसमा केही प्रब्लम छैन, हामी पनि सुन्छौँ, हामीले आफ्नो हिसाबले कारोबार गर्छौँ, त्यसमा केही प्रब्लम भएन। तर के त्यहाँ बिचमा के कुरा आउनु पर्यो भने यो मेरो भनाइ हो, यो मेरो प्रेडिक्सन हो, यही अनुसार चाहिँ हुन्छ भन्ने ग्यारेन्टी चाहिँ छैन भनेर नि भन्ने त्यति चाहिँ सक्षम हुनुपर्छ है सर, जसले यो कुराहरू प्रेडिक्सनहरू गरिरहेछ नि।
अनि त्यो कुराहरू त्यस्तो त्यो कुरो भनिसकेँ सर, त्यो कुरो मैले नै भनेको छु।
अनि with confidence, with confidence भन्ने है यो नै हुन्छ भनेर ठेकुवा गरे जसरी भन्ने, तर त्यो पछि नहुँदाखेरि आफूले अपोलाइज गर्ने त त्यो राम्रो
होइन, हामीले
Vinod
भएन नि।
डिस्क्लेमर यो
त्यसमा चाहिँ
sir,
दिइसकेको।
पहिल्यै डिस्क्लेमर राख्ने, यो मेरो पर्सनल रिसर्च हो, यो मेरो पर्सनल कुरा हो, मैले यसरी सोचेको छु भनेर राख्न पाइयो, त्यसमा केही गल्ती छैन।
एकछिन अब म उहाँको क्वेसनको एन्सर दिन्छु है। अनि चिल सरको म क्वेसनको एन्सर दिन्छु है, एकछिन सुन्नु है। अनि विनोद सरलाई मैले सोद्धाखेरि कुनै स्टक 250मा छ भने त्यो 200मा आयो, त्यो मेरो क्यापेसिटीको कुरा हो नि त, मैले कति किन्ने कति बाई गर्ने। मैले बाई गर्दै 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 आएँ, बिस्तारै माथि माथि जान्छ, म बिस्तारै बेच्दै जान्छु।
कमल सर हजुर पुरै झ्याप हुनुहुन्छ जस्तो छ सर, एउटा टपिकमा कुरा भइरह हजुर बाङ्गो बाङ्गो अर्को अर्को टपिकमा कुरा गर्दै हुनुहुन्छ सर।
होइन सर, होइन, तपाईँले कसैलाई ट्र्याप नपार्नु।
धन्यवाद सरहरू। ल अब हामी
ल, डिस्क्लेमरको कुरालाई भन्नु जरुरी छैन, त्यो हामीले रुममा भनिसकेका छौँ अलरेडी,
मिश्रित
होइन सर, यस्तो हो नि सर, किन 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 जरुरी छैन भन्नु त?
यो सब डिस्क्लेमर हो भनेर भनिसकेको हामीले आफै बुझ्नु होला।
तपाईँको कुरा सुनेर कोही मान्छेले बिलिभ गरेर आजको 2 महिनापछि मार्केट 3200 पुग्छ भनेर तपाईँले भन्नुभएको कुरा बिलिभ गरेर उसले इन्भेस्टमेन्ट गर्यो, 2 महिनासम्म उसले पोर्टफोलियो उसको हेरेन भने त्यसको जवाफदाही को?
एकछिनकै सर, ठिक छ सर, ठिक छ।
त्यो त डिस्क्लेमर छ त।
यो।
ल सर, होइन, यो हामी अनावश्यक यो छलफलमा नलागौँ सर, हामी नियमित स्टपमा जाउँ र हाम्रो जुन फर्मेट छ त्यो फर्मेट अनुसार यो डिस्कसनको लिइरहँदैन। हामी जुन एउटा प्रश्न र एकजनाले बोलिसकेपछि जवाफ दिने क्रममा मात्र हुन्छौँ। र मैले अघि सरहरूलाई धेरैचोटि रोकेँ, सरहरू रोक्नु भएन, त्यस कारण मैले माइक म्युट गरिदिएँ, त्यसको लागि मैले सरी भन्छु। तर हामी यसरी एकले अर्काको हामी डिस्कसन गर्ने हाम्रो परिपाटी चाहिँ हाम्रो रुममा नभएको कुरा म सरहरूलाई भन्छु। खास हामीले आफ्नो विचार सुस्त तरिकाले राख्छौँ र अर्को प्रश्न गर्ने सरले नै सुस्त तरिकाले राख्नुहुन्छ, तर वान टु वान टल्क चाहिँ हामी कहाँ अलिकति कमै मात्रामा चल्छ र कुनै कुनै दिन अब खास विशेष अवस्थामा मात्र चल्ने भएको हुनाले गर्दाखेरि र अहिले भनेको भनाइहरूमा एउटै कुरा दोहोरी पनि रहेको हुनाले गर्दाखेरि मैले तपाईँहरूलाई रोकेँ है सर।
ल रबिन सर पनि आइपुग्नु भएको हुनाले गर्दाखेरि अब आजको बजारको लागि समग्र हामीले कसरी हेरेका थियौँ र कस्तो दृष्टिकोण भयो भन्ने कुरा सानो सरको आफ्नो तर्फबाट केही भ्यूहरू राखेर हामी कार्यक्रम सुरु गरौँ सर आज।
सर मलाई अपडेट आज चाहिँ म बिल्कुल मार्केटमा छैन सर, म जस्ट मार्केट हेर्दैछु। म एकचोटि अब के भयो भन्ने कुरा भर्खर अपडेट लिँदैछु सर। म एकछिनपछि कुराकानी गरौँला सर है।
Okay sir, wonderful sir.
अघिको कुरा मलाई इन्ट्रेस्टिङ लागेको थियो, मैले कुरै सकेको थिइनँ, सानो छोटोमा सकिहाल्छु। मेन भनेको चाहिँ हेर्नु, हामी सोसल मिडियामा छौँ होइन, प्लेटफर्ममा थरी थरीका मान्छे आउनुहुन्छ। मेन चाहिँ लगानीकर्ता आफू सतर्क हुने प्लेटफर्म हो यो। यहाँ भनेको माहौल बुझ्न मात्र आउने हो क्या, पत्याउन आउने होइन। त्यो सरले राम्रो गरी राख्नुभएको कुरो त्यसको लागि धन्यवाद। तर भन्न खोजेको यहाँ मिलाउने मान्छे आउँछन् भन्ने सोच्नु भनेको हाम्रो गल्ती हो नि त, हाम्रो मूर्खता होइन र। टाइम पनि मिल्छ अरे भनेको बिन्दु पनि मिल्छ अरे, अनि उहाँहरू क्लब हाउस किन आउनुहुन्छ त? सबै मिल्ने भएपछि त उहाँ त अरबपति खरबपति हुनुपर्ने हो नि त होइन। भन्न खोजेको यहाँ चाहिँ आफ्नो ज्ञान सेयर गर्न आउने हो। म त्यो भन्दैमा मैले चाहिँ सरहरू प्रेडिक्ट गर्ने सरहरूलाई नराम्रो पनि भन्न खोजेको होइन क्या। मैले चाहिँ लगानीकर्तालाई नै होइन त्यो अन्धभक्त हुनु भएन मात्र भन्न खोजेको हो। सरहरूले आफ्नो ज्ञान सेयर गर्नुभयो हो, तपाईँले अब होइन इन्जेस्ट कसरी गर्नुहुन्छ त्यसमा डिपेन्ड गर्छ है। एनिवेज, तर सरले राम्ररी नै सोध्नुभयो, त्यसको लागि धन्यवाद चिल सरलाई। अनि मार्केट चाहिँ अघि पनि छोटो कुरा चाहिँ भएको थियो क्लाउड सरसँग। मार्केट चाहिँ हेर्नु 3 दिने मार्केट हो हाम्रो नेप्से भनेको। 3 दिनपछि होइन एउटा लेभलमा पुगेर प्रोफिट बुकिङ आएको भनेर मैले लिएको छु। अनि मार्केट ट्र्याक गर्दा पनि हजुरको चाहिँ त्यही नै देखिरहेको थियो होइन। लेटर आवरमा चाहिँ अब अझै तल आइदिएको भए चाहिँ अलिकति क्यान्डलको प्याटर्न पनि नराम्रो बन्थ्यो, त्यो हुँदा चाहिँ अलिक नेगेटिभ हुन सकिन्थ्यो। तर जसरी डाउन भइसकेर फेरि त्यो लिडर स्टकहरूमा चाहिँ मुभमेन्ट आएको भएर एचआरएल भनौँ न, करेक्सन आएर मुभ आएको हुँदाखेरि चाहिँ पोजिटिभ हुन सकिन्छ होइन। अनि समरी भन्दा यसो तपाईँले पनि विचार गर्नु न, यो बुल लिडर किन भनिन्छ भन्दाखेरि अरू चाहिँ फलोवर भएर होइन। अब एचआरएल एनआरआइसीलाई ट्र्याक गर्नु, अब एनआरआइसी कि त एचआरएल मध्ये कुनै वा अदर सेक्टर नै एज अ होल भनौँ न होइन, एनटिसीले त तारा देखाएको छैन। त्यसमा चाहिँ अलिक बियरिस ट्रेन्ड आइसकेपछि हामी सतर्क हुने हो क्या खासमा, मेरो आफ्नो आफ्नो तरिका चाहिँ होइन। अहिले चाहिँ अब नेगेटिभ भइसकेको छैन। अनि फेरि अघि त्यो आवरली क्यान्डलको कुरा आएको थियो, आवरली क्यान्डल चाहिँ लास्टको 2 आवर्स त नेगेटिभ भयो नि त, अब के भन्ने कुरा आएको थियो। तर त्यो भन्दैमा त्यसले चाहिँ हजुरको अस्ति बनेको होइन विकली क्यान्डल ह्यामर जुन बनेको छ, विक त सकेको छैन नि त, विकलाई बुलिस बनाउने क्यान्डल चाहिँ अलरेडी बनिसकेको छ। अनि 2 घन्टाले चाहिँ होइन सेन्टिमेन्ट त विकको बिगार्दैन नि त। मेबी नेक्स्ट ट्रेडिङ डेको फर्स्ट आवरमा सेलिङ आउन सक्ला, it's okay, correction पनि त आउनु पऱ्यो नि होइन, बढाइ बढाइ त हुँदैन। त्यो हिसाबले राम्रै छ। अनि अब अरू क्वेसनहरू आउँदा राखौँला सर होइन, तर मैले पोजिटिभ पनि लिएको छु। अब मार्केट पनि बढाएछ अनि भल्युम पनि बढाएछ, अब यसलाई नेगेटिभ भन्ने त आधारै छैन नि त, at least as of today होइन। मार्केट क्लोजिङमा चाहिँ तपाईँको मैले पोजिटिभ नै लिएको छु। अनि अब प्रेडिक्सन अघि कुरा आयो होइन, डिस्क्लेमर अलरेडी हुन्छ। प्रेडिक्सन चाहिँ धेरै अगाडिदेखिको कुरो हो, अलिकति मार्केट माथि गएर करेक्सन लिने छाँटकाट देखिन्छ, किनभने त्यसका आधारहरू भनेको चाहिँ जुन यो ऱ्यापिड फल आएको छ, ऱ्यापिड फलमा चाहिँ 50% रिट्रेसमेन्ट नेप्सेमा हेर्दाखेरि बाहिर पनि त्यस्तो हुन्छ अरे, तर नेप्सेमै हामीले पछाडिको इयर्सहरूमा गएर हेर्दाखेरि पनि 50% रिट्रेसमेन्टबाट फेरि करेक्सन आएको देखिन्छ। अब त्यो 50%मा पुगिसकेको छैन। अहिले धर्कामै हेर्दाखेरि चाहिँ त्यो लेभल भनेको 2750देखि 55को लेभल हुन्छ, त्यहाँनिर अलिकति सतर्क हुनुहोला सबैजना। हस्, धन्यवाद।
सर, मैले स्वरूप सरलाई पनि देखिरहेको छु सर। स्वरूप सर, सरको तर्फबाट
केही छैन सर, सबै ठिक छ। अब प्रिडिक्सन गर्नु भनेको एकदमै रिस्कको काम हो। अब डिस्क्लेमर दिएर के के दिएर मैले त भन्दैछु, म फसाउनलाई नै आएको हो, मेरो कुरालाई नपत्याउनु। मैले बुलिस देखेको छु, त्यति हो।
हामीले कुरा गर्दै जाँदाखेरि कुनै एउटा ज्योतिष शास्त्र जस्तो हामीले बोलेको कुराहरू भोलि यो नै हुन्छ भनेर हामी भन्ने होइन। हामी टेक्निकल पाटोबाट हेरिरहेको कुराहरूलाई हामीले यस्तो हुनसक्छ कि भनेर आफ्नो विचार राख्ने कुरा हो र त्यो विचार राख्ने जाने क्रममा कुनै कुनै बेलामा भएका घटनाक्रमहरूलाई हामीले ठिक छ प्रश्न प्रतिप्रश्न गर्न सकिन्छ, अहिले हाम्रो चिल सरले गर्नुभएको जस्तै, तर त्यसलाई स्वच्छ तरिकाले र स्वच्छ बाट पनि अगाडि बढ्न सकिन्छ। तर हामीले यो के भन्दाखेरि ज्योतिष शास्त्रमा जस्तो भोलि यो हुन्छ नै भनेर हामी ठोक्का गर्न सकिने हुँदैन, तर भोलिको लागि हामी यो देख्न सकिन्छ है भनेर भन्ने जानेसम्म कुराहरू हुन जान्छ भन्ने कुरालाई मैले लिन्छु। र यस विषयमा हामीले अलिकति त्यति विवाद गर्नुभन्दा पनि हामी कसरी टेक्निकललाई सिक्छौँ र हामी कसरी टेक्निकललाई जान्छौँ भन्ने कुरातर्फ चाहिँ हामी जान पायौँ भनेदेखि त्यो सकारात्मक हुन्छ र सकारात्मक ज्ञान पनि दिन सकिन्छ भन्ने कुरा मैले सरहरूलाई पनि भने। र हामीले त्यो दृष्टिकोण टेक्निकल एनालाइसिसको दृष्टिकोण चाहिँ हामीले कसरी लिने त त्यसमा पनि रहन्छ। जस्तै यहाँनिर कहिलेकाहीँ के रहन्छ भने हामी सामान्य टिए हेर्ने साथीहरू र इलिट वेब हेर्ने साथीहरूको बिचमा धेरै मतमतान्तर रहिरहेको भेटिन्छ हामीले। र तर उहाँहरूले टिए हेर्ने साथीहरू र अनि हाम्रो टिएमा पनि विशेष गरी सामान्य ढङ्गले हेर्ने र इलिट वेबको तर्फबाट इलिट वेब मात्रै हेर्ने साथीहरू दुईजनाको जहिले नै मनमितान रहिरहेको कुराहरूलाई पनि हामी के छ भने त्यसलाई हामी स्वच्छ प्रतिस्पर्धाद्वारा अथवा स्वच्छ तरिकाले हामी आफ्नो कुराहरू व्यक्त गर्न सक्छौँ। र हामी यसलाई विवादित कुरा भन्दा पनि हामीले कसरी एजुकेसन लिने, हामी कसरी नयाँ कुराहरू सिक्ने र नयाँ कुरा जान्ने भन्ने कुरातर्फ लिनुपर्छ भन्ने कुरा मलाई लाग्छ। अहिले स्वरूप सरले भन्नुभयो हामीले गरेको कुनै पनि कुरालाई प्रेडिक्सन गर्ने कुरा यो भोलि यस्तो हुन्छ भनेर भन्ने कुरा त्यो होइन। उहाँले जो व्यक्तिले बोलिरहनुहुन्छ उहाँले देख्नुभएको नजरको कुरा त्यो हो, तर दोस्रो व्यक्तिलाई फेरि त्यही क्वेसन गर्ने हो भने उहाँले फेरि आफ्नै तरिकाले अर्को नजरले हेरिरहनु भएको हुन्छ र मैले हेर्दाखेरि मैले छुट्टै नजरले हेरिरहेको हुन सक्छु। त्यो कारणले गर्दाखेरि सबै टेक्निकल कुराहरूमा कुन इस्युबाट कसरी कुन एङ्गलबाट कुरा राखिएको छ भन्ने कुरालाई चाहिँ हामीले हेर्ने दृष्टिकोण र हाम्रो एङ्गलमा फरक पर्न सक्छ। तसर्थ यी कुराहरूलाई हामीले चाहिँ यो भनौँ न मेनिपुलेट गरेकै हो र मेनिपुलेट गर्न नै थालिएको हो भन्ने तर्फबाट हेर्नुभन्दा पनि हामीले एउटा एजुकेसनको रूपमा हेरेर त्यसलाई के सही हो गलत हो भन्ने कुरा छुट्याउन सक्यौँ भनेदेखि हामी सकारात्मक कुरामा जान सक्छौँ जस्तो मलाई लाग्छ। र त्यो कुरालाई चाहिँ हामीले एजुकेसनको रूपमा हामी सिकौँ र हामीले यहाँ बोल्ने कुरालाई पनि त्यो हिसाबमा जाउँ भनेर हामीले सुरुका दिनहरूमादेखि भन्दै आएको र त्यो छुट्याएको कारणले गर्दा नै आजको यो कुराहरू उठ्न गएको हो जस्तो मलाई लाग्छ। र फ्युचर सरको तर्फबाट केही आफ्नो भ्यूहरू के राख्नुहुन्छ सर?
सर, मेरो त त्यस्तो म एनालाइसिस गर्ने भनेर मैले एकदमै कमै गर्छु होइन। अघि नै चिल सरले पनि भन्नुभयो त्यो टाइमको, मैले खास त्यस्तो टाइम प्रेडिक्सन चाहिँ नि कहिले पनि गर्दिनँ। र अर्को अलिअलि आफूले जानेको सेयर मात्रै गर्ने हो, जुन यहाँ अब धेरै कुरा पनि भइसक्यो। स्पेसली चाहिँ नि मैले एपबाट आएको समराइज मात्रै अलिकति सेयर गर्ने हो, त्यो बाहेक मसँग अरू हुँदैन यहाँ होइन। म त्यति विज्ञ पनि होइन। अघि नै चिल सरले
ठिक छ सर, अघि अलिकति छलफल भयो, छलफलको क्रममा नै मैले आजको जुन समराइज राख्न प्रयास गरेको थिएँ त्यो प्रयासलाई अलिकति भएन। सरले तर्फबाट आजको कारोबारको
म सर मेरो अलिकति कम्प्युटर बिजी भइरहेछ, म एकछिनमा गरिदिन्छु नि हुन्न म, किनभने त्यो हेर्नु मिलिरहेको छैन, त्यो रनिङ भइरहेछ क्या, मेरो प्रोसेसिङ भइरहेछ।
Okay okay sir, okay sir, okay. Jay sir, Jay sir पनि आउनुभएको छ। जय सरले आजको मार्केटलाई कसरी हेर्नुभयो त्यसको बारेमा सानो।
नमस्कार। एकछिन पछि बोल्दा हुन्छ म?
Okay sir, okay. तल हाम्रो वेद प्रसाद घिमिरे सर आउनुभएको रहेछ। वेद प्रसाद, अब मैले चिल सरलाई अघिको कुराहरूलाई हामी छलफल भयो त्यो स्थगन गरौँ सर, तर आजको रिसेन्ट आजको मार्केटलाई चाहिँ हामीले कसरी हेरेका थियौँ त्यो बारेमा सर चिल।
चाहिँ मार्केट अब एक दुई दिन अगाडिदेखि नै बढ्ला जस्तो लागिरहेको थियो सर, बढ्यो, त्यसमै खुसी छु सर, त्यति भन्न चाहन्छु। मैले चाहिँ सबै इन्भेस्ट गरेरै बसेको थिएँ, सबै किता नि सेयर आइसकेका थिएँ मेरा, त्यही हो सर।
Okay sir. हाम्रो माथि कृष्ण सर, कृष्ण सर अलिकति बिजी हुनुभयो जस्तो लाग्यो।
विनोद सर, आजको सेक्टर वाइज समीक्षा गर्नु पर्दाखेरिलाई कुन सेक्टरमा कस्तो खालको मुभमेन्ट देखा परेको थियो सर? सरले एकदम अलिकति छोटो रूपमा भन्नुहोला सर।
हजुर, सेक्टर भन्नुहुन्छ छोटो अब कसरी गर्ने होइन, टाइम लाग्छ अलिकति, वान बाई वान हेर्नुपर्छ। सो अलिकति हाइड्रोबाट हेरौँ होइन। मैले अलिकति ब्याङ्क र हाइड्रोलाई के लाग्यो भन्दाखेरि यसो हेरेको हाइड्रोमा चकाचक राम्रो आएको छ है, एकदम अप ट्रेन्डमा छ हाइड्रो। करेक्सन पछिको एकदम करेक्सन पछिको राम्रो चाहिँ तपाईँको ब्याक भएर चाहिँ जहाँबाट जानुपर्ने ठाउँ हो त्यहाँबाट चाहिँ निक्लिएको छ बजार होइन हाइड्रोको चाहिँ। तसर्थ अब हाम्रो कृष्ण सर कहिले वेब भन्नुहुन्छ होइन, वेब भन्दाखेरि 1 2 3 4 फिफ्थ वेबको लागि गइरहेको लाग्छ हाइड्रो चाहिँ। सो ब्याक भएर गइरहेछ होइन, 1 2 3 4 फिफ्थमा पनि अब कसरी गरेछ यो फिफ्थभित्रको वान त नभनौँ होइन, फिफ्थै गएर लाग्छ मलाई चाहिँ यो। अब के करेक्सन पार्ट हो हेरौँ, हेर्दा फिफ्थ गएर लाग्छ 1 2 3 4 5 करेक्सन गरेर जस्तो पनि लाग्छ। Let's see, web भन्दा पनि अहिले म त्यसलाई अलिकति एनालाइज गर्नुपर्छ राम्ररी। जुन ब्याक छ त्यो ब्याक चाहिँ एकदम राम्रो र आएको छ र जुन ठाउँबाट डाउन जान्थ्यो भनेर लागेको थियो त्यो अस्ति रातो थियो 3 दिन अगाडि बनेको, त्योभन्दा अझ तल आएको साइड डाउन हुन्थ्यो, त्यो अझ नजाने खोजेर चाहिँ बाइक भएको छैन। सो हाइड्रोमा राम्रो आएको छ हेर्दाखेरि। सो इन्डिकेटर वाइज हेर्दा पनि तपाईँलाई के छ भने एकदमै 30 20 समथिङ 20 21 जति आएको रहेछ, त्यसै आएर चाहिँ बाउन्स भएर चाहिँ 41 आइसक्यो। समग्रमा यो राम्रो देखिएको छ, एमएसिडीहरू राम्रो देखिएको छ। हाइड्रोलाई एकदम राम्रो लिन सकिन्छ है हाइड्रो चाहिँ मैले भने। अब रहेको एउटा ब्याङ्क मैले तयारी पारेको छु, ब्याङ्क अलिकति बन्न खोजेको छ, बन्ने कोसिसमा छ। उस्तै पर भने अब भोलि छुट्टी छ, पर्सि नै तपाईँको अझै भन्नुपर्दा पर्सि होस् या माने मन्डे ट्युसडे होस्, ट्युसडे सरी 1400 घट्नुपर्छ, 1410 पनि धेरै अगाडि मैले भनेको थिएँ होइन, 1410 अगाडि नै घट्नुपर्छ। एकदम राम्रो एउटा कटाइ आउने, राम्रो एउटा बाउन्स हुन सक्ने सम्भावना राख्दछ। र हालमा चाहिँ न तल जान सक्यो न माथि जान सक्यो, 50-50 टाइपको चाहिँ बसिरहेको छ बजार। सो 1410लाई रुङ्गौँ हामी 1300 कतिसम्म 67 छिटै छिटै नै उस्तै पर एउटै क्यान्डल, उस्तै नत्र भने दुईवटा क्यान्डल होइन, त्यो कुराले चाहिँ सायद त राम्रो मोमेन्ट देखाउन सक्ला यदि बुलिस भयो भने, माने बुलिस क्यान्डल हुँदाखेरि। भन्नुपर्दाखेरि यही आजको हाइलाइट तोड्दा पनि एक प्रकारको राम्रो आउन सक्छ, तोड्दा 1410 पनि बन्ने सम्भावना प्रबल छ ब्याङ्किङ सेक्टरमा पनि। सो ब्याङ्किङ सेक्टरमा तयारी भएर छ माथिको लागि भने हाइड्रोमा चाहिँ अलरेडी तयारी आइसकेको छ। यसलाई चाहिँ सस्टेन राख्न सक्नु पर्यो। हाइड्रो बनेर आएको छ, जुन बिग्रिँदो अवस्था थियो हाइड्रोको, त्यो चाहिँ अहिले के छ भने बनेर आएको अवस्था छ होइन। एक कुरा चाहिँ हेर्नुपर्छ त्यहाँ। अब एउटा कुरा आज भन्ने बित्तिकै भोलि नै रेट बन्दैन भन्ने पनि छैन, रेट बनिहाल्यो भने एउटा क्यान्डल अटाउने ठाउँ छ धर्कामा, एउटा कुरो बुझ्नु न, एउटा क्यान्डल चाहिँ धर्कामा अटाउने ठाउँ छ, त्यो ठ्याक्क आँट्छ पनि र त्यसपछि अनि अट्छ नि, पर्सिपल्टको फेरि बाउन्स हुनुपर्छ। सो किनभने त्यो एउटा रातो किनभने मैले त्यो अलिकति 2 घन्टामा चाहिँ रातो र 2 घन्टामा हरियो देखाएको छ, कति पर्सेन्ट पार्ट हो कि भनेर। सो एउटा रातो भोलि देखाइदिइहाल्यो भने ट्युसडे, सो डेफिनेटली त्यो एउटा धर्कैभित्र एउटा अपट्रेन्ड माथि नै बसेको हुन्छ मार्केट, त्यसले के फरक पर्छ, एउटा क्यान्डलसम्म रेट भोलि आउँदा पनि सोमबार आउँदा मङ्गलबार आउँदा पनि केही फरक चाहिँ पर्दैन हाइड्रोको लागि चाहिँ। हाइड्रो मात्र छ भने अब म नेक्स्ट केमा जाउँ त, ब्याङ्क हो, हाइड्रो हो, डेभलपमेन्ट जाउँ, टिपी यसलाई मैले राखेको थिएँ कहाँ यहाँ छ कि छैन हेरौँ ल, सजाएर राखेको थिएँ मैले सेक्टर वाइज, समय लाग्छ अलिकति, यसमा छैन, यसमा पनि छैन, ल मैले कहाँ राखेको थिएँ हेर्नुपर्छ र हेर्नै पर्छ हो त्यति। यहाँ मेरो पनि अब यसमा छ छैन।
ए हुन्छ सर। तर मैले अशोक सरलाई देखेको थिएँ सर, अशोक सरलाई माथि आउन अनुरोध गरेँ। त्यस्तै निर सर हुनुहुन्छ, निर सरलाई पनि माथि आउन अनुरोध गरेँ। हाम्रो दिनेश दाई भन्ने हुनुहुन्छ, दिनेश दाईलाई पनि मैले माथि आउन अनुरोध गरेँ। सरहरूले यसो अलिकति छलफल क्रमहरू अगाडि बढाउँदै जानुभयो भने राम्रो पनि हुने थियो। त्यस्तै हाम्रो नारायण सर हुनुहुन्छ, नारायण सरलाई पनि मैले माथि आउन अनुरोध गरेँ।
हामी हल्का टेक्निकल एनालाइसिसमा आफूले देखेका भ्यूहरू राख्ने हो, जुन भ्यूहरूमा हामी आफूले देखेको नजर कस्तो हुनसक्छ त्यो नजरलाई हामी दिन सकिन्छ। तर एकले अर्काको नजरमा मिल्नै पर्छ, त्यो जुझ्नै पर्छ भन्ने कुरा चाहिँ होइन। मैले जे देखेँ त्यो कुरा मैले राख्न सक्छु, सरले जे देख्नुभयो त्यो कुरा राख्न सक्नुहुन्छ। त्यसरी आफूले आफ्नो आफ्नो विचारहरू राखेर हामी अगाडि जान सकिन्छ। त्यो अघिको जस्तो हामी एउटा विषयमा डिस्कस गरिरहनु पनि मलाई पर्ला लाग्दैन। हामी सबैले यहाँनिर हुनाले गर्दाखेरि सरहरू पनि विनोद सर कन्टिन्यू जानुहोस् त। विनोद सर रोकिनु भएको छ। मैले यहाँनिर अलिकति सानो समराइज जस्तो मैले आजको मार्केटमा के भइरहेको थियो भन्ने कुरा हुन त सबै सरहरूलाई अलिकति थाहा नै भएको कुरा पनि हो। आज मार्केटमा 2693 पुगिरहँदाखेरि आज 29.82 अङ्क बढेको छ। त्यस्तै भोलमको हामीले हेर्ने हो भनेदेखि आज हाम्रो 7.5 करोड देखा परेको छ। त्यस्तै किसिमले हामीले टप गेनर कम्पनी अन्तर्गत हेर्ने हो भने मैले 5वटा टप गेनरलाई लिएको छु। जस्तै जोशीले त आज सर्किट पनि हानेको थियो। सेकेन्डमा दोर्दी, केएसवाई, जिआरबिएसएल र टिपिसी, यी 5वटा कम्पनीले आज टप गेनर गर्न सकेको छ। जसमा जोशीले 90 अथवा हाम्रो सर्किट युज गरेर 39, केएसवाई भनेको चाहिँ यो हाम्रो एउटा म्युचुअल फन्ड हो। त्यस्तै जिएलबिएसएल 5.95, टिपिसी 5.87। त्यस्तै आज टप लुजर कम्पनी अन्तर्गत पिआरएसएफ जसले चाहिँ 5.79 -5.79 भएको छ। एसपिएचएल -3.89, एसएलबिएसएल -2.21, बिएनएल -2 अनि प्रभु प्रमोटर -1.99। पाँचवटा कम्पनी चाहिँ हाम्रो टप लुजर अन्तर्गत पर्न सफल भएको छ। त्यस्तै टप टर्नओभर कारोबार गर्ने कम्पनीहरू अन्तर्गत चाहिँ एचआरएलले आज सबैभन्दा बढी टर्नओभरमा कारोबार गरेको छ। त्यस्तै एनआरआइसी, एनआरएन, सिएचडिसी, जिएमएलआई लगभग यो हामीले केही समयदेखिको हामीले कन्टिन्यू हेर्ने हो भने एचआरएल, एनआरआइसी अनि हाम्रो जिएमएलआई यो तिनवटा कम्पनी चाहिँ यिनीहरूले लिड गर्न सकिरहेको छ बढी टर्नओभरको सेक्टरमा हामीले हेर्ने हो भनेदेखि र बजारमा यिनीहरूले अलिकति अग्रता कायमै राख्न सफल भएको छ। तर एसआरएलको चाहिँ प्राइस विगतमा भन्दा आज चाहिँ अलिकति घटेको अवस्थामा देख्न सकिन्छ। एसआरएल हाम्रो 1040मा कारोबार भएको रहेछ, एनआरआइसी 1342मा, एनआरएन 1556मा, सिएचडिसी 2332मा, जिएमएलआई 2345मा। यो हाम्रो नयाँ आइपिओ जारी भएपछि कन्टिन्यू ननस्टप तरिकाले बढिरहेको कम्पनी अन्तर्गत चाहिँ हामीले जिएमएलआईलाई पनि लिन सकिन्छ एउटा। त्यसै टप भोल्युम अन्तर्गतमा चाहिँ टप भोल्युम कारोबारको क्षेत्रमा हामीले हेर्ने हो भने एनआइएमबी प्रमोटर सेयर 156 रुपियाँमा सबैभन्दा बढी भोल्युम कारोबार भएको छ, जस अन्तर्गत चाहिँ 8,50,809 किता देख्न सकिन्छ। त्यस्तै एसआरएलमा 6,64,401 किता देखिन्छ, जुन 1040मा कारोबार भएको छ। जिएचएललाई 4,50,126 किता कारोबार देखिन्छ, जुन चाहिँ 286.64 पैसामा। त्यस्तै एसएजी र 4,00,043, एसएजिएफ 4,39,274 किता कारोबार भएको हामीले देख्न सक्छौँ। त्यस्तै टप ट्रान्जेक्सन अन्तर्गत हामीले हेर्ने हो भने अब नम्बर धेरै नम्बर अनुसार चाहिँ हाम्रो ट्रान्जेक्सन गरेको कम्पनीहरूमा एसआरएल, एनआरआइसी, निफ्रा, एनआरएन, जिएमएलआई हाम्रो यी कम्पनीहरूले लिड गरेको छ। विशेष गरी एसआरएल, एनआरआइसी, एक दुई हप्तादेखि नै अलिक बढी मात्रामा चाहिँ लिडिङ गर्दै आइरहेको कम्पनीलाई हामी हेर्न सकिन्छ। र यो बजारको समराइजमा हामीले आजकोमा चाहिँ यसरी देख्न सकिन्छ। अब त्यसमा कुन सेक्टरमा बढी भयो भन्ने कुरामा समीक्षा अघि विनोद सरले गर्दै हुनुहुन्थ्यो। विनोद सरले भेट्नु भएको भएदेखि विनोद सरले फेरि कन्टिन्यू जानुहुन्छ कि म अर्को सेक्टरमा?
एउटा
हजुर सर, हजुर सर, भन्नुहोस्।
अब प्राय हाइड्रो अलि हाई क्यापहरूको त म बनाएको हुन्छु, अरू अरू खासै मतलब गर्दिनँ म, अनि त्यो भएर चाहिँ बनाएको होइन। अहिले म डेभलपमेन्ट ब्याङ्कको फेरि बनाएँ मैले होइन। ओके, डेभलपमेन्ट ब्याङ्कमा अब जेनरली सिधा सिधी चार्ट बिना धर्काको चार्ट हेरेर भन्न सकिन्छ त, तर जुन प्रकारको मलाई चाहिएको छ सेटअप त्यो प्रकारको चाहिन्थ्यो कि मलाई, त्यो बनाएको रहन्छ यहाँ, त्यो पनि हेरौँ। डेभलपमेन्ट ब्याङ्कको चाहिँ के छ
ओके, विनोद सरको आज अलिकति बढी डिस्टर्ब भइरहेको छ।
इम्पोर्टेन्ट छ है आज। हजुर, यो क्यान्डलको हाई नै इम्पोर्टेन्ट छ।
ल सर,
हजुर
ओके सर, ओके सरले एकछिन तयारी गर्दै गर्नु ल सर, म यहाँ फेरि अरू सरहरूसँग लिन्छु।
ल म सबै हेर्छु है त।
Okay sir, okay. Future sir, तपाईँले हेर्नुभयो सर?
एकैछिन ल, म बताइदिइहाल्छु, आजको समरी बताइदिन्छु ल म। जुन चाहिँ नि हामीले त्यो निकाल्छौँ के भन्छ
सर मैले अहिले भनि।
म चाहिँ नि करेन्टबाट समरी चाहिँ नि बताइदिन्छु होइन। टेक्निकलको तर्फमा आरएसआईमा चाहिँ के छ भने चाहिँ नि तपाईँको बिलो 35 चाहिँ नि जम्मा 6वटा मात्रै स्टक छ है। हिजोसम्म हेर्ने हो भने चाहिँ नि तपाईँको 20वटा थियो होइन, अहिले चाहिँ नि तपाईँको जम्मा 6वटा मात्रै छ होइन। त्यस्तै 35देखि 50सम्मकोमा चाहिँ नि 159वटा स्टक छ भने चाहिँ नि 50 to 70मा चाहिँ नि 52वटा स्टक, एबभ 70 अहिले चाहिँ 1 एउटा स्टक चाहिँ नि एबभ 70मा छ। टोटल एङ्गल अप आरएसआईको माथितिर हेरिरहेको डिरेक्सनमा चाहिँ 221वटा स्टक छ भने चाहिँ टोटल एङ्गल डाउनमा चाहिँ 33वटा स्टक अझै पनि डाउन स्ट्रिममा देखिरहेको छ होइन। र यो चाहिँ मुभिङ हुँदैछ, किन भन्छ नि बिलो 35 चाहिँ नि अहिले चाहिँ जम्मा 6वटा मात्रै भएको हुनाले चाहिँ नर्मली हामीले त्यो आरएसआईको एङ्गल लिने बेला चाहिँ स्टक माथि गए पनि कतिपय आरएसआईको चाहिँ एङ्गल चाहिँ डाउनमै हुन्छ। त्यो किन भन्छ नि हामीले अर्कै मेथडबाट यो एङ्गल अप डिरेक्सन र डाउन डिरेक्सन भनेर हामीले निकालेको छौँ होइन। त्यसमा चाहिँ तपाईँको 33वटा चाहिँ अझै पनि एङ्गल डाउनमै छ। त्यस्तै किसिमले म्याग्डीको समरी हेर्ने हो भने चाहिँ तपाईँको एङ्गल अप भएको चाहिँ नि जुन चाहिँ म्याग्डीको लाइनले चाहिँ नि माथितिर देखाइरहेको छ नि होइन, त्यो चाहिँ नि 227वटा छ भने चाहिँ एङ्गल डाउनमा चाहिँ नि तपाईँको 27वटा मात्रै छ। बिलो जेरो म्याग्डीको जुन सेन्टर लाइन हुन्छ त्यो चाहिँ जेरो लाइनभन्दा मुनि चाहिँ नि तपाईँको 235वटा स्टक छ भने चाहिँ नि एभोभमा चाहिँ नि 19वटा छ होइन। अनि अर्को चाहिँ नि कस्तो भन्छ नि जुन म्याग्डीमा हुन्छ नि तपाईँको म्याग्डी लाइन र सिग्नल लाइनको डिफ्रेन्स जसलाई चाहिँ हामी हिस्टोग्राम भन्छौँ, हिस्टोग्रामको तपाईँको एङ्गल अप भनेको मतलब हिस्टोग्राम चाहिँ नि तपाईँको छोटो छोटो हुँदै माथि गइरहेको होइन, या तपाईँको ग्रिनबाट चाहिँ अझ माथि माथि गइरहेको, त्यो सबै चाहिँ तपाईँको एउटा जुन डिरेक्सन हामीले निकालेको छौँ जसलाई चाहिँ नि तपाईँको एङ्गल अपमा चाहिँ नि तपाईँको 115वटा चाहिँ नि तपाईँको एङ्गल अपमा छ भने चाहिँ 139वटा एङ्गल डाउनमै छ अझै पनि है। अनि सिपिआर त नर्मली यो मन्थली हो, सधैँ सेम नै रहन्छ, अस्ति न क्लाउड सरले पनि बताइदिनु भएको थियो होइन। र पाइभोट पनि एज अ पाइभोट पोइन्ट चाहिँ नि त्यही हुन्छ, तर नर्मली अहिले पाइभोटमा आएको स्टकहरू चाहिँ कतिवटा छ भने चाहिँ 49वटा स्टक चाहिँ पाइभोटमा आएको छ, त्यो रेन्जमा पाइभोटको रेन्जमा आएको छ। अनि R2मा चाहिँ नि 10वटा स्टक छ अहिले। त्यस्तै किसिमले S1मा चाहिँ नि सपोर्ट लेभल 1मा चाहिँ नि 80वटा स्टक छ, S2मा 65वटा, S3मा चाहिँ नि 36वटा र S4मा चाहिँ 13वटा, इन्क्लुडिङ अझ S5मा एउटा पनि छ है। यो पाइभोट चाहिँ नि तपाईँको फिबोनाची पाइभोट लिएको हो है मन्थली पाइभोटमा। अनि त्यस्तै किसिमले एमए भनेको मुभिङ एभरेजको समरीमा चाहिँ नि पहिला हामीले चाहिँ नि MA 9को चाहिँ नि भनौँ न अपवार्ड डिरेक्सनमा हेरिरहेको चाहिँ नि तपाईँको 42वटा स्टक छ, 42वटा। अनि MA 9को एङ्गल डाउनमा तपाईँको 12वटा स्टक छ। यो चाहिँ कस्तो भन्छ नि, इभन स्टक माथि गए पनि चाहिँ, माथि गए तापनि सर्टेनली तपाईँको मुभिङ एभरेजमा चाहिँ नि तपाईँको डाउन स्ट्रिममै देखाइरहेको हुन्छ होइन। यो एङ्गल चाहिँ नि जबसम्म उसले आफ्नो भ्यालुलाई चाहिँ नि तपाईँको अपवर्ड डिरेक्सनमा देखाउँदैन त्यो चाहिँ एङ्गल डाउन नै रहन्छ होइन। त्योभन्दा पनि हामीले चाहिँ नि तपाईँको मुभिङ एभरेजभन्दा माथितिरको अझ हेरेदेखि चाहिँ नि राम्रो हुन्छ। म त्यो चाहिँ नि बताइदिन्छु होइन। एङ्गल भन्दा पनि मुभिङ एभरेज 9 भन्दा होइन, त्यो मुभिङ एभरेजभन्दा माथि क्लोजिङमा भएको स्टक चाहिँ नि 182वटा छ है। त्यस्तै किसिमले मुभिङ एभरेज 9 भन्दा तल रहेको स्टक चाहिँ नि 72वटा छ अझै पनि। 20 मुभिङ एभरेज 20मा होइन, त्योभन्दा माथि रहेको स्टक 27वटा छ भने चाहिँ मुभिङ एभरेज डाउनमा रहेको चाहिँ नि 227वटा छ। त्यस्तै किसिमले इएमए को पनि निकालेको छ हामीले। इएमएमा चाहिँ नि इएमए भन्दा माथि रहेको 182वटा स्टक छ। इएमए 9 भन्दा तल रहेको स्टक चाहिँ 72वटा स्टक छ। यदि माथि जाने क्रम नै जारी रहने हो भने चाहिँ जुन चाहिँ नि तपाईँको यो मुभिङ एभरेजको बिलो भएको स्टकहरू लिँदाखेरि चाहिँ नि गेन गर्ने सम्भावना चाहिँ धेरै नै धेरै नै गेन गर्ने भनौँ न होइन, क्यापिटल गेन गर्ने चाहिँ नि ठाउँ चाहिँ त्यहाँ रहन्छ। किनभने चाहिँ मोस्ट अफ the bullish ट्रेन्डमा चाहिँ जहिले पनि मुभिङ एभरेजभन्दा माथि नै रहन्छ स्टकहरू है। त्यो चाहिँ मैले बताइदिएँ। अनि अर्को चाहिँ कस्तो भन्छ भने रिट्रेसमेन्टमा चाहिँ 100 डेज अफ रिट्रेसमेन्टमा चाहिँ नि तपाईँको 0.381मा चाहिँ 22वटा स्टक मात्रै छ अहिले। 0.6 सरी 0.50मा चाहिँ 32वटा छ 50% रिट्रेसमेन्टमा। 0.789मा 135वटा छ भने चाहिँ 1%मा चाहिँ 65वटा मात्रै स्टक छ। भनेको अझै पनि 100 डेजको रिट्रेसमेन्टमा चाहिँ 100% नै रिट्रेस गरेको स्टकहरू चाहिँ 65वटा छ। त्यस्तै किसिमले चाहिँ भोल्युम एभरेज रेसियो भनेर चाहिँ हामीले अलग्गै एउटा इन्डिकेटर हामीले बनाएर भोल्युम वाइज चाहिँ नि निकालेको छौँ र कुन कुन स्टकहरूमा चाहिँ नि भोल्युम बढी आएको छ यसबाट देखिन्छ भन्दाखेरि यसको समरीमा चाहिँ नि तपाईँको अझै पनि भोल्युमहरू होइन मुभिङ एभरेजभन्दा तलको भोल्युमहरू अझै पनि राम्रोसँग त्यो स्टकहरूमा आउन सकेको छैन, जसमा चाहिँ नि तपाईँको 165वटा चाहिँ नि स्टकहरूमा चाहिँ नि अझै पनि मुभिङ एभरेज तपाईँको एभरेज भोल्युमभन्दा मुनि नै छ र बढी आउनेमा चाहिँ एबोभ 2 आउनेमा चाहिँ 7वटा मात्रै छ है। त्यो चाहिँ नि याद गर्नु होला। तपाईँले आजको ट्रेडमा चाहिँ नि मुभिङ जुन भोल्युमको हामी मुभिङ एभरेज राख्छौँ नि त्योभन्दा माथि तपाईँको जानेमा चाहिँ नि 7वटा स्टकहरू मात्रै छ। त्यस्तै किसिमले आज बल्क ट्रेड चाहिँ नि तपाईँको 6,26,993 किता चाहिँ नि बल्क ट्रेड भएको छ, जसमा चाहिँ नि सबैभन्दा बढी क्वान्टिटीमा बल्क ट्रेड भएको चाहिँ नि एसपिपिएल हो होइन, जसमा चाहिँ नि 65,220 किता चाहिँ बल्क ट्रेड भएको छ 9 चोटि गरेर। त्यस्तै किसिमले एनएबिबिसीमा भएको छ 62,185 किता 8 चोटि गरेर। एनआरएसीमा चाहिँ 48,580 किता भएको छ 17 चोटि गरेर। सिएचएलमा भएको छ 40,565 किता 7 चोटिमा। अनि एनआरएलआईमा चाहिँ 39,500 किता भएको छ 4 चोटिमा। त्यस्तै किसिमले एमकेटीमा तपाईँको माथि तानिएको स्टकहरूमा है निफ्रा छ आज चाहिँ नि होइन, जसमा एमकेटीमै तपाईँको माथि तानेको क्वान्टिटी कति छ भन्छ नि 76,896 किता छ, जुन चाहिँ नि जसमा चाहिँ नि तपाईँको 35 चोटि चाहिँ नि एमकेटीमा त्यसले तानेको छ भन्छ नि। एचआरएलमा चाहिँ नि 59,368 किता छ, 96 चोटि तानेको छ। जुन यो एमकेटीले चाहिँ नि जति धेरै भयो त्यो चाहिँ नि मानिसहरूको चाहिँ नि त्यसमा सेन्टिमेन्ट देखाउँछ होइन। त्यो चाहिँ नि अहिलेको चाहिँ नि भनौँ न चल्ता पूजा राम्रो स्टक भनेर हामीले चाहिँ एउटा लिन सक्छौँ, किनभने चाहिँ जसमा चाहिँ मान्छेहरूले चाहिँ एमकेटीमै माथि माथि गएर खाइरहेको छ। सेम एज सिएचएलमा चाहिँ तपाईँको 41,534 किता ट्रेड भएको छ एमकेटीमा, यो चाहिँ 10 चोटि मात्रै ट्रेड भएको छ। जिएचएलमा 33,958 किता ट्रेड भएको छ 28 चोटि। युएमएचएलमा 33,645 किता ट्रेड भएको छ 20 चोटि गरेर। सेम एज तपाईँको अब एमकेटीमा तल फालिएको किताहरू हेरौँ है त। यसमा सबैभन्दा बढी एमकेटीमा तल फालेकोमा चाहिँ एचआरएलमा आएको छ, जसमा 3,32,973 किता छ होइन। अघि नै माथि एमकेटीमा तानेकोमा चाहिँ नि तपाईँको 59,368 किता मात्रै थियो भने चाहिँ नि अहिले एमकेटी डाउन ट्रेन्डमा चाहिँ नि 3,32,973 किता चाहिँ नि एमकेटीमा फालेको छ र कति काउन्टमा छ भन्छ भने तपाईँको त्यो 463 चोटि चाहिँ नि एमकेडीमा एचआरएल फालिएको छ। सेम एज निफ्रा पनि एमकेडीमा फालेको छ, 2,21,656 किता फालेको छ 125 चोटि गरेर। जिएचएल फालेको छ 1,88,762 100 चोटिमा। एनआरआइसी 1,63,035 किता 180 चोटि फालेको छ भने चाहिँ युएमएचएल 1,48,606 किता फालेको छ 69 69 चोटि होइन, 69 70 होइन, 69, सरी नेपालीमा है त्यो उ भयो, सरी माफ गर्नु होला। आजको टप बाईमा एसपिपिएल छ, 58 नम्बर ब्रोकरले चाहिँ नि 67,412 किता किनेको छ। सिएचएल 70 नम्बर ब्रोकरले किनेको छ 65,973 किता। एनआरएन 58 नम्बर ब्रोकरले नै किनेको छ 62,437 किता। केबिएल 29 नम्बर ब्रोकरले 52,824 किता। एचआइडिसिएल 32 नम्बर ब्रोकरले 51,732 किता किनेको छ होइन। त्यस्तै किसिमले टप सेलमा चाहिँ नि आरएनएलआई आएको छ, 44 नम्बर ब्रोकरले बेचेको छ 86,253 किता। सिएचएल 56 ब्रोकरले 86,114 कति 86,114 किता। सिएचएल 70 नम्बर ब्रोकरले 73,440 किता। एसएसपिसी 45 नम्बर ब्रोकरले 59,376 किता। निफ्रा 60 नम्बर ब्रोकरले 56,573 किता। त्यस्तै किसिमले आजको टप भोलाटाइल स्टकहरूमा चाहिँ नि हेल्प एचइएलपी आइपी एचआइपी हो कि एलपी I don't know, त्यो चाहिँ नि तपाईँको 12%को भोलाटाइलिटी आएको थियो होइन, 12.27। यो चाहिँ नि हाई लोको है, यो चाहिँ नि सबैभन्दा म्याक्सिमम हाई लो भएको। अनि जोशीमा चाहिँ नि 10.52%को छ। युएसएलबीमा 9.78, एनआरएममा 9.52, केबिएसएसमा 8.80को है। आजको सबैभन्दा टप लिक्विड स्टक चाहिँ नि एचआरएल छ होइन, जसमा चाहिँ नि तपाईँको 6,64,401 किता छ है। र टोटल ट्रेड चाहिँ यसमा चाहिँ नि तपाईँको 4,885 चोटि चाहिँ नि ट्रेड भएको छ यो। सेम एज जिएचएल छ तपाईँको 4,50,126 किता होइन, 1199मा 1,199 चोटि ट्रेड भएको छ। निफ्रा तपाईँको 4,27,643 किता ट्रेड भएको छ भन्छ नि, त्यो चाहिँ नि 1,612 चोटि ट्रेड भएको छ। एनआरआइसी 3,58,103 किता ट्रेड भएको छ, यो चाहिँ नि 2,229 चोटि ट्रेड भएको छ। एचआइडिसिएल 3,51,548 किता ट्रेड भएको छ, जसमा चाहिँ यो चाहिँ ट्रेड काउन्ट चाहिँ 1,053 किता मात्रै ट्रेड भएको छ। आजको अकुमुलेसन एन्ड डिस्ट्रिब्युसनमा चाहिँ नि टोटल अकुमुलेसनमा टपमा चाहिँ नि तपाईँको सरी अकुमुलेसनमा चाहिँ नि तपाईँको 124वटा स्टकहरू चाहिँ नि अकुमुलेसनमा आएको छ भने टोटल डिस्ट्रिब्युसनमा चाहिँ नि 115 किता मात्रै छ है। आजको यो मैले निकालेको चाहिँ नि समरी हो, हजुरहरूलाई कस्तो लाग्यो थाहा छैन होइन। ओके है, मेरो चाहिँ सिद्धियो आजलाई।
ओके सर, धन्यवाद।
मार्न सक्छस् तैँले।
मैले यो
भुल्दै गर्छ नजा है पहिले।
समराइज सरले राखिरहनु हुँदाखेरि मैले सरलाई एउटा कुरा के भन्यो भन्दाखेरि हामीले समराइज कुराले गर्दाखेरि हामीलाई भोलिको मार्केट मेकिङमा हामीले कसरी एउटा चाहिँ ध्यान दिन सकिन्छ भन्ने कुरा सजिलो होस् भन्नको लागि हामीले सधैँ यो मार्केटमा समराइजहरू राख्ने काम गर्छौँ। यो समराइज राखेर हामीले चाहिँ कस्तो भन्दाखेरि भोलि यी खालका स्टकहरूलाई चाहिँ हामी हेर्नु पर्ला अथवा हामीले यो भोलि कस्तो खालको दृष्टिकोण बनाउनु पर्ला भन्ने कुराको लागि पनि हो। र टेक्निकल सरहरूबाट जुन भनिएको कुराहरूमा यो अहिले समराइज त अब एउटा डाटा आधिकारिक नै हुने गर्दछ, यसमा चाहिँ खास त्यस्तो फरक हुँदैन र सबै सरहरूले चलाउने क्रममा चाहिँ आफ्नो खालको सफ्टवेयरबाट माध्यमद्वारा गर्नुभएको हुन्छ।
हाम्रो फ्युचर सरले आफ्नै तरिकाले एउटा एप बनाउनु डेभलप गर्नुभएको छ, जसलाई उहाँले करेला नाम राख्नुभएको छ र सरले अहिले दिनुभएको समराइज करेला एपको माध्यमद्वारा हो भन्ने कुरा मलाई लागेको छ। त्यस्तै मैले अघि एउटा दिइरहेको समराइज दिएको थिएँ, जुन चाहिँ मैले हाम्रो नेप्सेको आधिकारिक प्रोटोकलबाट हेरेर गरेको थिएँ। अब कोही सरले कुनै प्रोटोकलबाट हेरेर गर्नुहुन्छ, कसैले कुनबाट हेरेर गर्नुहुन्छ, त्यो आफ्नो कुरा हो। तर फ्युचर सरले आफ्नै डेभलप गर्नुभएको प्रोटोकलबाट दिनुभएको छ, त्यो उहाँलाई धेरै धेरै धन्यवाद। र अब यी सबै समराइजहरू सुनिसकेपछि हामीले गत हप्ता र यो हप्ता, अब भनौँ न यो हप्ताभन्दा भर्खर हामी आज फर्स्ट डे कारोबार भइरहेको थियौँ। सबैभन्दा अझ पनि हामीले टर्नओभरको सेक्टरमा के अरे कारोबारको अवस्थामा हेर्दाखेरि, भोल्युमको अवस्थामा हेर्नुपर्दाखेरि अहिले पनि एचआरएल र एनआरएसए नै अगाडि अवस्था देखि पनि रहेको छ। यो कुरा चाहिँ हामीले सामान्य अहिले कारोबारको आधारमा टेक्निकल हेर्दाखेरि यो देखिएको छ। र भोलि कस्तो होला यिनीहरूको मार्केट भन्ने कुरा त भोलिको दिनहरूमा थाहा हुनसक्छ। र थप अघि विश्लेषण गर्दै जाँदाखेरि हाम्रो फ्युचर के अरे विनोद सरले अलिकति तयारी गरिरहनु भएको थियो। मैले सेक्टर वाइजको उहाँलाई भनेको पनि थिएँ होइन, उहाँले के हेर्नुभयो पनि। र आज दिउँसो हामी केही छलफल क्रममा थियौँ र छलफल गरी पनि रहेका थियौँ र त्यो छलफलको क्रममा केही आफ्ना विचारहरू, आफूले देखेको दृष्टिकोणहरू, सानो कुरा हाम्रो स्वरूप सरले हामीसँग सेयरिङ पनि गर्नुभएको थियो, जसमा उहाँले सामान्य कुरामा चाहिँ अब सेक्टर हिसाबमा भन्नुपर्दाखेरि उहाँले ब्याङ्किङ सेक्टर र हाइड्रो सेक्टरको त्यो दुईवटा चाहिँ अलिकति तुलना गर्नुभएको थियो। त्यो विषयमा अलिकति सरले सानो कुरा राखिदिनुहुन्छ कि सर? स्वरूप सरले सुन्दै हुनुहुन्छ?
यहाँ अलि व्यस्त भएको छु, त्यही भएर एकैछिन।
म त्यो तपाईँले भनेको स्वरूप सर अलिकति बिजी छन्जेल म त्यो हजुरले भन्नुभएको छ नि त्यो सेक्टरको चाहिँ नि अलिकति म बताइदिन्छु ल, त्यो एनालाइसिसको तर्फबाट यो ब्रोकरकै उसमा।
Okay sir.
आजको सबैभन्दा बढी होइन तपाईँको यो सबै त म नबताउँ होइन, म थोरै चाहिँ बताइदिन्छु है। जस्तै कि हाइड्रो पावरको अब सबैलाई थाहा छ, हाइड्रो पावर त नम्बर वानमा आइरहेको छ होइन, सेक्टर इन्भेस्टमेन्टमा चाहिँ सेक्टरमा पैसा आइरहेको छ नि हाइड्रो पावर। अनि त्यसपछि सेकेन्डमा चाहिँ अदर्स छ, इन्भेस्टमेन्ट, त्यसपछि होइन development bank, life insurance, banking, micro finance, manufacturing, finance, non life, hotel र ट्रेडिङ छ होइन। ट्रेडिङमा सब त केसमा लास्टमै रहन्छ समयभरि। अब यसमा पनि तपाईँहरूको चाहिँ कुन चाहिँ ब्रोकरले चाहिँ नि कुन चाहिँ सेक्टरमा चाहिँ बढी पैसा खन्याएको छ होइन, त्यो जसले चाहिँ बाई सेल गरेको छ भने चाहिँ बाईको तर्फबाट म बताइदिन्छु ल। सबैभन्दा बढी हाइड्रो पावरमा चाहिँ 58 नम्बर ब्रोकरको छ होइन, यो चाहिँ लाखमा छ 1493 लाख चाहिँ नि तपाईँको हाइड्रो पावरमा गएको छ है 58 नम्बर ब्रोकरबाट। सेम एज 58 नम्बरले इन्भेस्टमेन्टमा पनि गरेको छ होइन। अनि त्यसपछि 42 नम्बरले पनि 58 नम्बर सरी हाइड्रो पावरमा छ। अनि 49ले पनि तपाईँको म्याक्सिमम् एमाउन्टबाट सर्टिङ गरेर भन्दैछु है। हाइड्रो पावरमा 58 नम्बर फर्स्टमा होइन, अनि त्यसपछि सेकेन्डमा चाहिँ नि 58 नम्बरले नै इन्भेस्टमेन्टमा गरेको छ भने चाहिँ थर्डमा 42 नम्बरले हाइड्रो पावरमा आएको छ, 49ले पनि हाइड्रो पावरमा आएको छ, 45ले चाहिँ नि अदर्समा गरेको छ है बढी एमाउन्ट चाहिँ नि। त्यस्तै किसिमले 45ले नै हाइड्रो पावर, मोस्ट अफ त सबै हाइड्रो पावरमा आएको छ अहिले चाहिँ नि यहाँ होइन। बढी चाहिँ नि इन्भेस्ट गर्ने चाहिँ 45, 34, तपाईँको 57, 48, 50 र 38 चाहिँ नि यो सबै तपाईँको हाइड्रो पावरमा आएको छ है यिनीहरू इन्भेस्ट गर्नेमा चाहिँ नि होइन। त्यस्तै किसिमले चाहिँ ब्रोकर तपाईँको इन्भेस्टमेन्टमा आज हेर्ने भने चाहिँ तपाईँको 58 नम्बर ब्रोकरले चाहिँ नि लाखमै भन्छु होइन, तपाईँको टोटल इन्भेस्टमेन्टमा चाहिँ नि फर्स्टमा 58 ब्रोकर आएको छ, सेकेन्डमा 42 होइन, थर्डमा चाहिँ 45, अनि फोर्थमा चाहिँ नि 34, त्यसपछि 49 आएको छ। यसमा चाहिँ अब भनौँ न पैसा इन्जेक्ट गर्नेमा चाहिँ नि तपाईँको भनौँ न के किनबेचको अब सबै आधारमा म एकैचोटि बाइसेलको रेसियोमा बताइदिन्छु ल। बाइसेल गर्नेमा ल एमाउन्ट वाइज चाहिँ नि अलिकति फरक आउँछ, रेसियोमा फरक हुन्छ होइन। एमाउन्टमा चाहिँ नि के छ भन्छ नि 4394 लाखमा होइन 0.35 छ। अनि त्यसपछि 42 नम्बर ब्रोकरको चाहिँ नि 3220.16 लाखमा होइन। अनि त्यसपछि 45 नम्बर ब्रोकरको चाहिँ नि 2551.35 लाखमा। अनि बाइसेल रेसियोमा चाहिँ 1.51 छ तपाईँको 58 नम्बर ब्रोकरको चाहिँ नि। अनि त्यस्तै किसिमले 42 नम्बर ब्रोकरको चाहिँ नि 1.5 40। अनि 45ले चाहिँ नि बढी बेचेको रहेछ ल है, 45ले चाहिँ नि बढी बेचेको छ, 0.85 मात्रै छ। यहाँ सबैभन्दा बढी बेच्नेमा चाहिँ नि कसको छ भन्छ नि, सबैभन्दा बढी बेच्नेमा चाहिँ नि यताबाट हेर्दाखेरि सेलमा चाहिँ नि तपाईँको 45 नम्बरले नै बढी बेचेको छ होइन, पैसा चाहिँ नि निकालेको छ, जसमा चाहिँ नि तपाईँको 448 लाख निकालेको छ होइन। र सबैभन्दा बढी निकाल्ने चाहिँ नि तपाईँको 71 नम्बर ब्रोकरले बढी पैसा निकालेको छ होइन, 978 लाख होइन, 978 त्यो लाखमा है त्यति पैसा निकालेको छ। त्यसपछि बढी निकाल्नेहरूमा चाहिँ नि तपाईँको 71, 85, 56, 55, 69 होइन, 69 अनि 45, 96, 86, 70 है, यिनीहरूले चाहिँ नि धेरै नै पैसा निकालेको छ आजको दिनमा चाहिँ नि। अनि पैसा छिराउनेहरूमा चाहिँ नि तपाईँको 58, 77, 42, 38, 17, 81, 57 होइन, यिनीहरू कन्टिन्युसली भनौँ न यिनीहरूले चाहिँ नि सबैभन्दा बढी पैसा छिराउनेमा चाहिँ परेको छ होइन। अर्को के भन्नु बाँकी छ सर? मैले अर्को अरू त छैन जस्तो लाग्यो है, यतातिर समराइज भन्नेमा चाहिँ नि। ल मैले यति भने अहिलेलाई चाहिँ म पछि के आयो भने म फेरि।
हुन्छ हजुर सर, ठिक।
ल टेक्निकल पार्टबाट म रेडी भएको छु है त, अब के छ भने भन्नु होला।
सर एकछिन है। अब यहाँ अहिलेसम्म राखिएको कुराहरू र हाम्रो विनोद सरले राखिसकेपछिका कुराहरूमा सरहरूको केही प्रश्नहरू छन् भने ती प्रश्नहरू तयार गर्दै गर्नुहोला। तल सुनिरहनु हुने साथीहरूले पनि आफ्ना प्रश्नहरू छन् भने सर च्याट बक्समा पनि राख्नुहोला। मैले च्याट बक्समा लेखेका प्रश्नहरूको तयारीको लागि मैले हाम्रो वन्डरफुल सरलाई यसो अध्ययन गर्नु है भनेर मैले सरलाई पनि म भन्छु। बेलुका भएपछि मलाई अलिकति त्यो के भन्दाखेरि च्याटका मसिना अक्षरहरू पढ्नलाई अलिकति असमर्थ हुन्छु, त्यस कारण मैले वन्डरफुल सरलाई लगाउने गर्छु मैले। र अरू सरहरूले नै आफ्ना प्रश्नहरू आफ्नो पालोमा राख्नुहोला विनोद सरको समीक्षापछि है। ल विनोद सर।
हजुर हजुर, मैले ब्याङ्क र हाइड्रोको भनिहालेँ होइन। ब्याङ्क र हाइड्रोमा तपाईँको चाहिँ जस ब्याङ्क तयारीमा छ भने हाइड्रो के छ भने आफ्नो लाइनमा राम्ररी अपट्रेन्डको रूपमा चाहिँ गइरहेको छ, जहाँ फर्किनु पर्ने फर्किएको छ भन्ने कुरा गरेँ मैले होइन। अब म यहाँ तपाईँलाई चाहिँ अदर्समा लान्छु, जसले चाहिँ बजारमा एउटा लिडिङको काम गर्न खोजेको देखिन्छ। अदर्सको हेर्नुहोस्, पहिला एकचोटि ब्रेकआउट त गरिसकेको रहेछ, फेरि झरेको छ र त्यही माहौलमा जुन ब्रेकआउट गराएको थियो त्यस माहौलमा नै आएको छ। र यस प्रकारको के हुन्छ भने जब जब मैले यो टाइमलाइनहरू बनाउन थालेँ नि बजारमा, यसरी नै गएर जुन झर्ने र फर्किने क्रमहरू आउँछ र यसरी फर्किने मार्केटहरू चाहिँ एकदम स्ट्रङली फर्किने गर्छ क्या। यो जस्तै अदर्सको होइन, स्ट्रङली फर्किने या स्ट्रङली डाउन या अप भन्ने कुरो यो अवस्थामा आउने गर्छ, त्यसमा पुगेको छ। त अहिलेसम्म तपाईँको चाहिँ राम्ररी जाने भन्ने हिसाबले आउनु त आएको छैन, तर टेक्निकली अरू इन्डिकेटर हेर्ने हो भने सबै एकदम बुलिस छ र यो पनि यहाँबाट चाहिँ निस्किनु पर्ने हो। र यसले चाहिँ एउटा टाइमलाइन पार के गरेछ भने यसको कति कुन क्यान्डल आयो चाहिँ यो 19 मार्चको क्यान्डललाई मैले भेटाएको छु र यसलाई चाहिँ पार गरेछ। सो आजै पार गरेको छ, हेर्नु त हो है, आजै आज पार भनेको तपाईँलाई के छ भने 2417 चाहिँ तपाईँको के छ भने अदर सेक्टरको चाहिँ एउटा नम्बर हो, जसलाई चाहिँ माथि त्यहाँभन्दा माथि बस्नुपर्छ बजार। तल आयो भने चाहिँ तपाईँको फेरि तल जान सक्ने सम्भावना हुन्छ। सो 2417 भेरी भेरी इम्पोर्टेन्ट, जसलाई चाहिँ राम्ररी नै आज ब्रेकआउट गरेको छ, त्यो पनि भोल्युमको साथ छ भने चाहिँ यस प्रकारको यहाँ देखियो र यसले सायद त्यो टाइमलाइनको प्राइसलाई पार गर्नलाई नै दम लागेको देखिन्छ।